नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हिमाली भेग, हिमाली भूभाग, कतिपय ठाउँ यहाँ यस्ता छन् कि यहाँ भाग्ने हावा हावा होइन, पुराना बिर्सिएका आत्माहरूले बेसरी फुकेका हुन् झैँ होस्। पूर्वी पहाडी क्षेत्रमा त्यस्तै एउटा गाउँ छ, रुखबारी, जहाँ उस्तै किसिमले हावा फुकिएको जसरी घरिघरि बेसरी त घरिघरि सुस्तरी हावा चलि नै रहन्छ, बगि नै रहन्छ। फरक मात्रै यति छ कि त्यो हावामा थकान मेटाउन आनन्दले हात फिजाएर बस्नै सकिन्न, बस्न हुँदैन पनि। यही भन्छन् त्यहाँका बुढापाकाहरू। त्यो पनि डराई डराई कसैले सुन्लान् जस्तो गरी सुस्तरी फुस्रो आवाजमा भन्छन्, ए हावा लाग्यो, भित्र जाउँ भित्र जाउँ। र बाहिर रहेका सबैजना उठी भित्र गइहाल्छन्। हावा बगेको महसुस गरी यताउति हेरी कोही सुस्तरी भन्छन्, मुर्कट्टा। उनीहरूलाई त्यसैको त डर छ, टाउकै नभएको त्यो छातीमा राता राता आँखा बोकी त्यही गाउँ डुली नै रहन्छ रे। जता जता हावा बेसरी बग्छ त्यतै त्यतै उडी उडी अदृश्य अवतारमै पुग्छ रे त्यो मुर्कट्टा। औँसीको रातमा त हावा बग्नै पर्दैन, आँखा झिमिक्क झिम्किँदै देखा पर्छ, फेरि उस्तै गरी गायब पनि भइहाल्छ। र त्यसको हरेक चालमा भने त्यसले आफ्नो काटिएको टाउको नै खोजिरहेको हुन्छ। यदि कसैले त्यसरी हावा चलिरहेको बेला आफ्नो नाम सुनेको झैँ महसुस गर्यो भने त्यो नाम कोही मान्छेले होइन, उही मुर्कट्टाले लिएको माने हुन्छ। यस्तो भन्दा रहेछन् त्यस गाउँका मान्छेहरू। तर यी सबै किंवदन्तीहरू नै त हुन् र किंवदन्तीहरू मात्र कथा त हुन् नि, होइन र? यथार्थमै अगाडि नदेखिउन्जेल त यही नै त हो भनिने, तर जब देखियो तब सत्य भइदियो। एउटा ठुलो गाडी कुनै गाउँको प्रवेशद्वार अगाडि रोकियो। गाउँको भित्र भित्रसम्म त कहाँ बाटो थियो र, गाउँ पसिने बाटोसम्म मात्रै गाडी पुग्थ्यो र गाडी त्यहीँ रोकियो। अनि गाडीबाट तीनजना ओर्लिए। 28 वर्षीय अनिश, जो एउटा डकुमेन्ट्री फिल्म मेकर थियो, अनि उसका दुई मिल्ने साथीहरू 25 वर्षीय रिमा, जो एउटा साउन्ड इन्जिनियर थिइन्, अनि 24 वर्षीय स्नेहा, जो चाहिँ फिल्ड रिसर्चर। अझै पनि उस्तै छ कि क्या हो रुखबारी? अनिशले गाडीबाट ओर्लिएर आफ्ना दुई साथीहरूतिर हेर्दै भन्यो। त्यो उही गाउँ थियो, रुखबारी। रुखबारी अनि अनिशको एउटा गहिरो सम्बन्ध थियो। रुखबारी अनिशको पुर्ख्यौली गाउँ। यही कारण नै त अनिशले आफ्ना साथीहरूलाई हिमाली भूभागको संस्कृति अनि रीतिरिवाजको डकुमेन्ट्री बनाउन रुखबारी गाउँ जाउँ, मेरो पुर्ख्यौली गाउँ, भ्याकेसन जस्तो पनि हुन्छ, काम पनि हुन्छ भनी आफ्ना दुई साथीहरूलाई समेत लिएर आएको थियो। अनिश त्यही गाउँमा जन्मिएको भने होइन, ऊ जन्मिनुभन्दा धेरै वर्ष अगाडि नै उसको बुबा काठमाडौँ सर्नु भएको थियो। अनिश 7-8 वर्षको उमेरको हुँदा अनिश आफ्नो बुबासँग उही गाउँ रुखबारी आएको थियो। झन्डै एक हप्ता जति ऊ त्यहाँ बसेको थियो। रुखबारीको त्यो एक हप्ताको बसाई अनिशको मन मस्तिष्कमा यस्तो गढेर बसेको थियो कि उसले फेरि पटक पटक जान चाह्यो। तर उसको बुबाले भने, त्यो ठाउँको कुरा नगर बाबु, त्यहाँ भुलेर पनि जानु हुँदैन, हामी त्यो ठाउँबाट टाढै बस्नुपर्छ भनिरहन्थे। तर रुखबारी शब्दले नै अनिशलाई तानी नै रहन्थ्यो। त्यसैले आफ्ना साथीहरूलाई लिई ऊ त्यता आउने सोच बनाई आइपुग्यो पनि, त्यो पनि आफ्नो बुबालाई भन्दै नभनी। झन्डै 2 दशकपछि अनिश त्यसरी आफ्नो गाउँ फर्कदा पनि उसले साँच्चै आफू 7-8 वर्षको उमेरको हुँदा वरिपरि जस्तो देखेको थियो, उसको मस्तिष्कमा जे जस्तो याद थियो त्यस्तै नै फेरि देख्दै थियो। केही पनि खासै नफेरिएको, उही पुराना घर, उही पुराना बिग्रिएका बाटो। मानौ कि दुई दुई दशकसम्म पनि रुखबारी गाउँले समयसँगै अघि बढ्नै सिकेन वा बढ्न चाहेन।
खासमा रुखबारी वर्षौं वर्ष अगाडिदेखि बिस्तारै खाली हुँदै हुँदै झन्डै पुरै खाली भइसकेको थियो। कारण थियो एउटा रहस्यमय तरिकाले गाउँको मुख्य मन्दिरमा लागेको आगो र उही आगो लागेसँगै अनिसको बुबा त्यस गाउँबाट अन्तै सरेका थिए। तर अनिसको आफ्नै हजुरआमा, जसलाई ऊ काली आमा भन्थ्यो, उनी भने त्यही गाउँमा नै बसेकी थिइन्। मेरो गाउँ म जाँदिन भनेर गएकी थिइनन्। अनिस उही आफ्ना पुराना यादहरू सम्झिँदै तर पहिलेको भन्दा पनि अत्यन्तै शान्त त्यो गाउँतिर निहाल्दै वरिपरि हेरिरह्यो। जति पनि मान्छेहरू वरपर थिए सबैजनाले अनिसलाई अनि उसको साथीहरूलाई अनौठो पारामा हेर्दै थिए, मानौ कि घुर्दै थिए। अनुहार बिगार्दै आफूहरूतिर मान्छेहरूले हेर्दैछन् भनेर अनिसले पनि त्यो बुझ्दै थियो। किन आए यिनीहरू, लौ न के हुन लाग्यो भनेर आत्तिएको जस्तो भावले अनिसहरूतिर वरपर भएका मान्छेहरूले हेर्दै थिए। त्यत्तिकैमा परकी एउटी बुढी महिलाले भनिन्, यिनीहरूले हावालाई पनि लिएर आए, त्यसलाई लिएर आए है यिनीहरूले। यति भनेर भित्र दौडिँदै गइहालिन् त्यस बुढी। रिमा अनि स्नेहा पनि त्यस्तो सुन्ने बित्तिकै अप्ठ्यारो माने। अनिस भने, वास्ता नगर न, बिचरी बुढी बिरामी छिन् होली, आओ गाउँको घरतिर लागौँ। यति भनेर आफ्ना दुई साथीहरूलाई सँगै लिई छिटो छिटो हिँड्दै अघि बढ्यो। अनिसको मस्तिष्क तेजिलो थियो। 20-20 वर्ष अगाडिको यादकै भरमा अनिस हिँड्दै थियो। त्यो पनि 7 वर्षको कलिलो उमेरको बेला एक हप्ताको याद मात्रै। कस्तो गढेको रहेछ त त्यो एक हप्ताको याद अनिसको दिमागमा। उही यादको भरमा अनिस हिँड्दै थियो। उस्तै थिए सबै, तर अझ खराब अवस्थामा। त्यसैले आफ्नो पहिलेको डेरा ठम्याउन पनि अनिसलाई त्यस्तो गाह्रो भएन। बुबाले त कतै फोन गर्नु भएको छैन मलाई भनेर फोन हेर्न उसले आफ्नो मोबाइल निकाल्यो। तर मोबाइलमा त नेटवर्क नै थिएन, एउटा लाइन पनि आएन। गाडीले छाडिदिने ठाउँसम्म मात्रै मोबाइल नेटवर्क आउँथ्यो। त्यहाँपछि जति भित्र गयो उति नेटवर्क त जिरो। अनि अनिसलाई याद भएसम्म उसको हजुरआमाको घर निकै भित्र थियो। त्यसैले अनिस आफ्ना दुई साथीहरूसँग गाउँको भित्र भित्र हिँडी नै रह्यो। एउटा ढुङ्गै ढुङ्गाले बनाएको छाप्रो जस्तो गोठ, त्यसपछि हाम्रो दुई तल्ले ढुङ्गोले बनाएको घर। यही भन्दै अनिस वरपर हेर्दै हिँड्दै थियो। आँखा जुधेका ठुला बडाहरू उनीहरूलाई मुसुक्क मुस्कुराएर राम्रै व्यवहार गरौँ भनेर अनिस वरपर हेरी कसैसँग आँखा जुध्यो भने हाँस्छु भनी हिँड्दै थियो। तर त्यहाँ गाउँलेहरूको नाममा रहेका निकै पातलो जनसङ्ख्याहरूमा खासै कसैले पनि अनिसतिर आँखा जुधाउनै खोजेनन्। अनिसले उनीहरूतिर हेरे कि अन्तै फर्किहाल्थे। त्यसैले अनिस आफै पनि अलि अप्ठ्यारो मान्दै ढुङ्गोले बनेको आफ्नो गोठ खोज्दै हिँडिरह्यो। उसको यादमा जस्तो थियो त्यस्तै गरी ऊ आफ्नो पुरानो घर पुग्यो पनि। त्यो ढुङ्गोले बनेको गोठको नाममा केही ढुङ्गाहरू मात्रै थिए। भत्किसकेको रहेछ त्यो गोठ। अनि आफ्नो दुई तल्ले पुर्ख्यौली घर पनि एक तल्ला भइसकेको देख्यो। बाहिरैबाट अनिसले कालियामा, ए कालियामा, कालियामा, कालियामा भनेर यसरी बोलाउँदै उभियो। एकैछिनमा त्यो घरको पुरानो मक्किसकेको काठको त्यो ढोका भित्रबाट एउटी बुढीले खोली अनि एकैछिन टोलाएर अनिसतिर हेरिरहिन्। कालियामा, आहा, तपाईँ त अझै पनि उस्तै देख्छु त। यति भनी हजुरआमालाई अङ्कमाल गर्न अनिस गयो। एकैछिन घोरिएर हेरेपछि कालियामाले पनि आफ्नो नाति भनेर बुझिन् अनि चकित भएको झैँ अनुहार पारी अलिअलि हाँसो लिएर आई अङ्कमाल गरिन्। रिमा अनि स्नेहा पनि 2 दशकपछि हजुरआमा नातिको भेट देखेर दङ्ग परी उभिरहे अनि सबैजनासँगै घरभित्र पुगे। ढुङ्गाबाट बनेको गारोहरू र भित्र भुइँको लागि काठ, भुइँका काठहरू पनि ढोकाको काठ मक्किएको जसरी नै ठाउँ ठाउँमा मक्किसकेका थिए। घरभित्र भने जताततै धूप बालेर धूपको धुवै धुवाँ थियो। कालियामासँग अनिसले काठमाडौँको आफ्नो घरको चर्चा गर्न थाल्यो। बुबा आमालाई मैले भनेकै छैन म यहाँ आएको भनेर, प्रोजेक्टको लागि गाउँ जानुपर्छ भनेर उहाँहरूलाई थाहै नदिई रुखबारीमा आएको नि आमा हामी। हेर त कस्ती बुढी भइसके कि हाम्री हजुरआमा। यसरी अनिस दङ्ग परी हजुरआमासँग कुरा गरि नै रह्यो। कालियामा पनि मुसुक्क मुस्कुराई नातिलाई हेरिरहिन्। त्यस दिनभरि त कुरा गरेरै बित्यो। साँझ सबैजना मिलेर खाना बनाए।
खाना खाने समयमा भने कालीआमा सबैजनालाई खाना पस्किदिएर आफूले चाहिँ एउटा भाँडो बोकी एकैछिन बाहिर जानुभयो अनि 10-15 मिनटपछि मात्रै आउनुभयो। त्यतिन्जेल अनिसहरूले खाना खाइसकेका थिए। कता जानुभएको कालीआमा तपाईँ? खाना सेलायो त? अनिसको यो प्रश्नमा अझै पनि कालीआमाको मुखमा मुस्कान मात्रै आयो। त्यसपछि रिमा अनि स्नेहा एउटा कोठामा अनि अनिस अर्को कोठामा, यसरी सबैजनाको लागि भनेर बुढी हजुरआमाले ठाउँ पनि मिलाइदिनु भयो। सबैजना एक आपसलाई हेर्दै कस्तो रमाइलो ठाउँ है भनी कुराकानी गरी शुभरात्रि भनी सुत्न गए। त्यस रात अनिस भने राम्ररी सुत्नै सकेन। बाहिर यस्तो बेसरी हावाहुरी चलेको उसले सुनिरह्यो कि उसलाई त हावाले भित्तो नै ढालिदिन्छ कि क्या हो भन्ने डरले ऊ जागा भइ नै रह्यो। स्नेहा भने रिसर्चर, त्यसैले उनी जे कुरामा पनि कौतूहलता जनाउँथिन्, के हो किन हो यताउति बुझ्न खोज्थिन्। त्यही भएरै उनी आफ्नो डायरीमा लेखिरहन्थिन् पनि र त्यस रात त्यही ठाउँको बारेमा लेखिन्। कस्तो अत्यन्तै अनौठो ठाउँ हो यो, र कति थोरै मान्छेहरू अनि जति छन् तिनीहरू पनि फेरि बुढाबुढी मात्रै। पुर्ख्यौली गाउँ भनेको थियो अनिसले, तर उसको हजुरआमा नै उसलाई देखेर सुरुमा त खुसी भएकी जस्तै देखिन्। अनि मैले उनको अनुहार निहाल्दै जाँदा उनलाई नाति आएकोमा अलि चित्त नबुझेको जस्तो पनि लाग्यो। खोइ के हो कुन्नी। यति लेखी डायरी बन्द गरी स्नेहा सुतिन्। भोलिपल्ट बिहान सबेरै अनिस उठ्दा हजुरआमालाई उसले देखेन। कता गइन् भनेर यता उता हेऱ्यो अनि आफ्नो साथीहरू सुतेका ढोका ढकढकायो। साथीहरू पनि गहिरो निन्द्रामा परेकाले निन्द्राकै सुरमा ढोका खोले। ओहो, तिमीहरू त अझै चङ्गा भएका छैनौ। ल उठो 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 उठो, डकुमेन्ट्रीको लागि वरपर डुल्नुपर्छ, नयाँ ठाउँ आएका छौँ, वरिपरि डुल्नु पो पर्छ त, कहाँ सुतिरहेको, ल उठो उठो। त्यति सुनेपछि रिमा अनि स्नेहा पनि 5 मिनट है भनेर मुख धुनतिर लागिहाले अनि आफ्नो क्यामेरा तयार पारेर तिनैजना घर बाहिर निस्किए। नजिकै एउटा अलि बाक्लो देखिएको जङ्गल थियो, त्यहीँ भित्र पसे। डकुमेन्ट्रीमा ठाउँ देखाउनको लागि उनीहरूले धेरै भिडियो खिचे, धेरै फोटोहरू पनि खिचे। त्यसपछि ल अहिलेलाई यति गरौँ जाउँ भनेर उनीहरू घर फर्किए। त्यसरी उनीहरूले फोटो अनि भिडियो खिचुन्जेल 3 देखि 4 घन्टा बितिसकेको थियो। घर फर्कदै गर्दा काली आमा ढोकामा बसिरहनु भएको थियो। हिजोसम्म मुस्कुराइरहेकी त्यस हजुरआमै आज उहाँको आँखामा खुसी थिएन। कोही पराए मान्छेको आँखा झैँ त्यस्तो आँखाले अनिसतिर उनले हेर्दै थिइन्। त्यो पनि स्नेहाले निहाल्दै नै थिइन्। स्नेहाले त हिजो आफ्नो डायरीमा लेखेकी नै हो, तिमी किन आएको बाबु, आउनै पर्थ्यो तिमीलाई। काली आमा अर्थात् आफ्नी हजुरआमा, उहाँले यस्तो भनेको सुनि अनिस एकैछिन त अकमक्क पर्यो। ए मेरी काली हजुरआमा, डकुमेन्ट्रीको लागि भनी हिजै तपाईँलाई तिमीलाई तिम्रो बुबाले यहाँ आउन पहिले पनि रोकेका थिए होलान् नि, होइन बाबु? यहाँको बारेमा केही भनेनन् र बुबालाई खबरै नगरी किन आएको तिमी बाबु? अलि ठुलो आवाजमा काली आमाले बिचैमा बोलिहाल्नुभयो। अनिस, रिमा अनि स्नेहा तिनैजना वाल्लै परे। रिमाले आफ्नो ब्यागबाट मिठो केक निकालेर त्यो सृजना भएको अप्ठ्यारो माहौललाई सम्हाल्न खोजिन्। आमा आमा सुन्नु न, तपाईँलाई यो बिहान खानको लागि भनी अघि न दिउँ भनेर हेरेकी थिएँ तर देखिनँ, लाउनुहोस् त तपाईँलाई लिएर आइदिएकी। यस्तो भनेर अगाडि हातमा केक राखी के बढाउँदै थिइन्। काली आमाले भनिन्, वन जङ्गल र हावालाई नखुवाई पेटलाई कसरी खुवाउनु नानी? अनि हजुरआमा भित्र पसिन्। होइन किन यस्तो अनौठो भयो कि हजुरआमै भनेर अनिस अप्ठ्यारो मानि नै रह्यो। उही राति स्नेहा आफ्नो डायरीमा फेरि आफ्नो भावहरू व्यक्त गर्दै थिइन् कि उनको आँखा उनको कोठाको झ्यालमा गयो र झ्यालमा निहालेर हेर्दा त बाहिर कोही उभिरहेको जस्तो पो उनले देखिन्। हेर्दा कुनै अल्को मान्छे जस्तो ठिङ्ग पारामा उभिरहेको, तर त्यसको के नमिलेको के नमिलेको जस्तो यस्तो देखिन् स्नेहाले। त्यो देखेर झसङ्गै भइन् अनि छेउमा क्यामेराहरू चलाइ बसिरहेकी साथी रिमालाई भनिन्, ए रिमा रिमा, झ्याल बाहिर को थियो? तर रिमाले टाउको उठाई हेर्न लाग्दा झ्याल बाहिर कोही पनि देखिएन। रिमा अनि साथी स्नेहातिर टाउको फर्काई कुम्भ उचाली खोइ को हो भनेर फेरि आफ्नो क्यामेरा चलाउनतिरै लागिन्।
त्यत्तिकैमा बाहिर बेसरी हावा चल्न थाल्यो र हावासँगै दुई शब्द सुनिएको जस्तो भयो। कसैले टाउको दे भनेको जस्तो। त्यो स्नेहाले मात्रै होइन, रिमाले पनि सुनेकी थिइन्। स्नेहा त झ्याल अगाडि उभिएर बाहिरतिरै हेरिरहेकी थिइन्। रिमा पनि स्नेहाको छेउमा आई तैँले बोलेको हो भर्खर भनेर सोधिन्। स्नेहाले भने झ्याल बाहिर औँलाले देखाई उभिन् मात्रै। रिमा पनि स्नेहासँगै झ्याल बाहिर निहालिरहिन्। बाहिर बेसरी बगिरहेको हावा भित्रबाटै महसुस भइरहेको थियो, देखिँदै थियो। फेरि परको एउटा रुखको छेउमा उस्तै गरी कुनै एउटा अर्को मान्छे उभिरहेको जस्तो स्नेहाले देखिन्। अनि सँगै आएकी साथी रिमा उनलाई स्नेहाले हातले धकेली ऊ त्यहाँ त्यहाँ हेर त हेर त भनिहाले। रिमाले पनि त्यहाँ मान्छे उभिएको जस्तै देखेछिन् अनि दुवैजनालाई एक किसिमको डर महसुस भयो र हतारिँदै पलङमा आइ पल्टिहाले। उता अनिस भने ऊ सुत्ने गरेको कोठाको छेउमा रहेको भान्सामा हजुरआमा सुतेकी थिइन्। हजुरआमाको अनौठो व्यवहारको कारण त्यस दिन राम्ररी कुरै भएको थिएन। अनिस सुत्ने कोठामा एउटा पुरानो अल्को दराज थियो, जसको माथि कपडाले छोपिएको बक्सा जस्तो देखिरहेको थियो। यत्तिकै सोचेर बसिरहेको अनिस उसलाई त्यो दराजमाथि के छ भनेर हेर्न मन भयो। त्यसैले ऊ छेउमा टेबल राखी टेबलमाथि उक्लिएर त्यो दराजमाथि राखिएको के रहेछ भनेर हेर्न छोपिएको कपडा तान्यो। कुनै निकै पुरानो फलामको बक्सा रहेछ त्यो, त्यो पनि तालचा नलगाइएको। त्यसैले उसले के रहेछ भित्र भनेर खोली हेर्दा निकै अनौठा अनौठा चिजहरू थिए भित्र। हेर्दा सुकेका झारपातहरू झैँ थिए, पुराना च्यातिएका ध्वजा कपडाहरू, एउटा पुरानो अनौठो खालको किताब अनि खिया लागेको कुनै धारिलो चक्कु जसलाई अभिरहरू छर्किदिएर पूजा गरिएर राखिएको जस्तो देखिँदै थियो। त्यो देखेर अनिसलाई साह्रै अनौठो लाग्यो। त्यसैले उसले केही पनि छोएन। उसले त्यो बक्सा बन्द गरिदिई कपडाले फेरि त्यो बक्सा माथि नै छोपिदियो अनि आफ्नो पलङमा गई पल्टियो। भोलिपल्ट अनिस, रिमा अनि स्नेहा उनीहरू गाउँका को चाहिँ बुढाबुढी कुरा गर्न तयार होलान् त भनेर इन्टरभ्यूको लागि भनी क्यामेरा माइक यताउति बोकी गाउँलेहरूको खोजीमा निस्किए। उनीहरू अनिसको पुर्ख्यौली घरभन्दा अलि पर नै पुगे, किनभने त्यो पुर्ख्यौली घरको छेउछाउमा कोही पनि थिएनन्, टाढा टाढासम्म नै थिएनन्। त्यसैले अलि पर नै उनीहरू हिँड्दै हिँड्दै पुग्नु पर्यो। अलि केही समय हिँडेपछि केही मान्छेहरूलाई उनीहरूले देखे, तर उनीहरू पनि अनिस अगाडि आउने बित्तिकै पर पर गइहाल्थे, कुरा गर्नै खोजेनन्। अर्को मान्छेहरू पनि भेटे, उनीहरू पनि त्यस्तै, जोसँग कुरा गर्न खोज्दा पनि मान्दै मानेनन्। यहाँको रहन सहन चाल चलनको बारेमा बुझ्न हो, एकैछिन आउनुहोस् न भनेर जसलाई भन्दा पनि सबैजना बोल्न हिचकिचाउँथे मात्रै। अझ धेरै पर पुगेपछि मात्रै तीनजना बुढा बुढाहरू भेटिए, जो अनिसहरूलाई देखेर कहाँका नयाँ ठिटाठिटीहरू हुन् यिनीहरू भनेर देख्न साथ प्रश्न गरेका थिए। हामी यो गाउँको चालचलनको बारेमा डकुमेन्ट्री बनाउन आएका नि बा भनेर खुलस्त रूपमा कुरा भयो। ए ल ल सुनो म भन्छु भन्दै ती तीन बुढाहरूमध्ये एउटा बुढाले कुरा गर्न तयार भयो। रिमाले पनि माइक त्यो बुढोको पुरानो सर्टमा अड्काइदिन्। अनिसले हातमा क्यामेरा लिएर ल बा भन्नुहोस् त भनी सुरु गर्न लगायो। त्यो बुढोले अनि भन्न थाल्यो, यहाँ त यस्तै हुन्, प्राय बुढाबुढीहरू मात्रै छन्, बच्चाहरू त छँदै छैनन्, ठिटाहरू पनि निकै कम, 3-4 जना मात्रै होलान्, अरू सबै बुढाबुढी मात्रै। फेरि त्यो भयानक जङ्गल छ नि, त्यहाँ त जानु हुँदैन भनेर त्यसपछि चुपचाप भई त्यो बुढो बोल्दै बोलेन। भर्खरसम्म त भेषभूषाको बारेमा भन्न निकै आतुर देखिएको बुढो अब चुपचाप बसी नै रह्यो। झन्डै 15-20 सेकेन्डसम्म केही नबोलेपछि रिमा, स्नेहा अनि अनिस एक अर्काको मुखमा हेराहेर गर्न थाले। त्यसपछि बुढोले अनौठो कुरा भन्न थाल्यो। अलि तल एउटा मन्दिर छ, धेरै वर्ष पहिले त्यहाँको पुजारीले आफ्नै टाउको छिनायो नि भोगको नाममा, तर भगवानहरूलाई त्यो भोग चित्त बुझेन क्यारे। त्यही पुजारी त हो नि मुर्कट्टा, थाहा छ बाबु तिमीलाई? छातीमा यहाँ यहाँ राता राता आँखा छन्, घुम्छ त्यो त, घुमि नै रहन्छ। तिमीले देख्यौ बाबु? छैन? देख्छौ देख्छौ।
यति भनुन्जेल उसको छेउमा बसेका दुई बुढाहरू भने, के बोल्छ यो, ए छाडिदे यसलाई, जाउँ जाउँ भनेर त्यो बोलेको बुढालाई त्यहीँ छाडी अनिसहरूको बिचैबाट उठी त्यो उबडखाबडबाटै बाटो लागे। त्यो मुर्कट्टाको बारेमा भनेको बुढो भने फेरि बोल्न थाल्यो, त्यसको आत्माले यो गाउँ कहाँ छाड्नु र, बिचरा आफ्नो टाउको खोजेको खोजै हिँड्छ। अनिस, रिमा अनि स्नेहा साधारण रहन सहनको चाल चलनको बारेमा, रीतिरिवाजको बारेमा भिडियो बनाउन तम्सिरहेका उनीहरू किन मुर्कट्टाको कुरा भइरहेको छ केही बुझ्नै सकेनन्। त्यो पुजारी मुर्कट्टा भएदेखि त बेला बेला देखा पर्थ्यो मात्रै। त्यो देखा पर्न नदिन गाउँलेहरूले त्यो मुख्य मन्दिरलाई नै तालचा लगाइदिएर बन्द पनि गरिदिए। तर कालीको बुढाले केही मान्छे बटुली त्यो मन्दिर जलाए मात्रै त्यो मुर्कट्टा भाग्ने भनी जलाइदिएको भन्छन्। हुन त दोष लगाउनु हुँदैन, तर यही भन्छन् है कालीकै बुढाले भड्काएको भनेर। अनि के भयो थाहा छ बाबु त्यसपछि? त्यो मुर्कट्टा त हावामै बगी बगी हरेक राति देखिन थाल्यो नि, झनै फैलियो त्यसको श्राप। अनि यस्तो गाउँमा को बस्छ र बाबु भन त? त्यसपछि त भट्टाभट मान्छेहरू निस्किए, जान थाले। यो सुनेर अनिस केही बोल्नै सकेन, किनभने काली त उसको हजुरआमा जसको घरमा ऊ बस्दै थियो। कालीको बुढा अर्थात् अनिसको हजुरबुबाले पो त्यसरी त्यो मन्दिर जलाइदिएका रहेछन् त। आफू उही जलाउनेको नाति हो भन्ने थाहा पाए यो बुढोले मलाई अप्ठ्यारोमा पार्ला भनेर अनिसले हतारिँदै त्यो बुढोको सर्टमा अड्काएको माइक निकाल्यो अनि छिटो छिटो क्यामेरा पनि बन्द गर्न थाल्यो। रिमा अनि स्नेहाले पनि अनिस आत्तिएको कारण बुझेर उनीहरूले पनि छिटो छिटो सामानहरू प्याक गर्न थाले। त्यसपछि त्यहाँबाट उनीहरू निस्किहाले। ए अनिस, हामी के प्रश्न गर्दैछौँ, के बटुल्न खोज्दैछौँ, यी गाउँलेहरू त झन् के के उत्तर दिँदैछन् त, के हुँदैछ यो सबै? रिमाले सोधिन्। हतारिँदै पाइला चलाई हिँडिरहेको अनिसले पनि केही उत्तर दिनै सकेन। स्नेहाले पछाडि फर्किएर हेर्दा अघि न उनीहरू बसी इन्टरभ्यू लिन खोजिरहेको ठाउँमा अहिले भने 7-8 जना बुढाहरू उभिएर उनीहरूतिरै हेरिरहेको देखिन्। त्यसैले उनले पनि छिटो छिटो पाइला चलाएर अघि बढ्दै भनिन्, हामी यहाँ आउँदै गर्दा केही बुढाबुढीहरूले हामीले लिएर आयौँ हावासँगै भन्दै थिए नि, तिम्रो हजुरआमा पनि रिसाउनु भएको मैले देखेकी थिएँ, उही मुर्कट्टाकै कुरा गर्नु भएको त होइन होला नि? रहनसहन अनि रीतिरिवाजको डकुमेन्ट्री छाडेर त्यही मुर्कट्टाको बारेमा खोज्ने हो कि कसो? यहाँसम्म आइ त सक्यौँ हामी। उस्तै गरी छिटो छिटो हिँड्दै स्नेहाले पनि घरि अनिसतिर हेर्दै त घरि रिमातिर हेर्दै यसरी सोधिन्। रिमा पनि टाउको हल्लाउँदै सही कुरा भनेको झैँ अनिसको सहमति लिन ऊतिर हेरिन्। तर अनिस भने अघि न त्यो बुढो मान्छेले उसको हजुरबुबाको बारेमा कुरा गरेकोले त्यही बारेमा सोची घरतिर लागि नै रह्यो। उनीहरू काली आमाको घर अर्थात् अनिसको हजुरआमाको घरदेखि अलि टाढै पुगेका थिए, त्यसैले फर्किन अलि समय लाग्यो। उनीहरू फर्कदै गर्दा एक्कासी बेसरी हावा चल्न थाल्यो। त्यो हावा फेरि सानो हावा थिएन, निकै ठुलो खालको हावा चल्यो। छेउछाउका रुखहरू पनि बेसरी हल्लिन थाले। हावा बेसरी चले तापनि ती तीन साथीहरू भने हिँडी नै रहे। अनि एक्कासी रिमाको आँखाभित्र केही धुलोहरू पसेको झैँ भयो। रिमा त ओहो धुलो पस्यो भनेर आँखा मिच्न थाले। उनले आँखा खोलेर हेर्नै सकिनन्। स्नेहाले पनि रिमालाई समाई आँखा फुकिदिन खोजिन्, तर उनको आँखा त्यस्तै रह्यो। त्यही आइरहेको हावाले छिचोल्दै अनिसहरू हजुरआमाको घर पनि पुगे। घर फर्किएपछि रिमा आँखा अनि हातमुख धुन भनी गइन्। स्नेहा भने सिधै कोठामा गइन्। अनिस पनि आफ्नै कोठामा गयो। कालियामा फेरि पनि बाहिर गएकी रहेछिन्, त्यसैले उनलाई भेट्न सकिएन। स्नेहा जब आफ्नो कोठा पुगिन्, उही उनको कोठाको झ्यालको ठ्याक्कै मुनि तल भुइँमा एउटा किताब ढलिरहेको भेटिन्। यो त मेरो किताब होइन त, के हो यो? यति भन्दै स्नेहाले त्यो किताब उठाई हेरिन्। त्यो त्यही किताब थियो जुन पहिलो रातमै अनिसले आफ्नो दराजको माथिको त्यो बक्सामा देखेको थियो। स्नेहाले त्यो किताब पल्टाई हेर्न थालिन्। स्नेहा चाहिँ शेर्पा थिइन् अनि नेपालीमा नभई शेर्पा भाषामै त्यो किताब लेखिएको थियो। बोलिने शैलीमा भन्दा पनि निकै भिन्न किसिमले लेखिएकोले स्नेहाले त्यो किताब पुरै बुझ्न सकिरहेकी भने थिएनन्।
तर के भन्न खोजिरहेको भनेर चाहिँ पढ्दै जाँदा बुझ्दै थिइन्। हातमा बोकेकी त्यो किताब स्नेहाले पल्टाउँदै गइन्। जति जति पल्टाउँथिन् उति उति उनको मुटुको ढुकढुकी बढ्दै जान्थ्यो, किनभने हरेक पानामा कुनै पूजा कुनै तन्त्र विधिको बारेमा लेखिएको झैँ स्नेहाले बुझ्दै थिइन्। कसैले टाउको काटिरहेको चित्र पनि भेटियो र मुनि उस्तै गरी टाउको काटिँदा पढ्नु पर्ने भनेर लेखिएको पनि थियो। बोल्ने छायाहरू रक्तिम औँसीको रात हुने प्रभाव र जिउँदा अनि मुर्दाको दुनियाँ बीचको पर्खाल कमजोर हुने समय यही रक्तिम रात हो भनेर यस्ता कुराहरू पनि लेखिएको देखिन्। स्नेहाले जति जति आँखा डोराउँदै ती शब्दहरूमा नचाउँथिन् उति उति उनको जिउ डरले सिरिङ्ग सिरिङ्ग हुन्थ्यो। त्यसैले उनले त्यो किताब उही कोठाको एउटा कुनामा राखिदिई रिमालाई खोज्दै बाहिर आइन्। रिमा पनि आँखामा धुलो पसेकोले अनि हात खुट्टा पनि धुन्छु भनी गएकी मान्छे उनी त नुहाउने ठाउँमा घोप्टो परेर बसिरहेकी पो स्नेहाले भेटिन्। त्यो देखेर स्नेहा त आत्तिन्, के भयो ओए रिमा भनेर साथी रिमालाई सम्हाल्न गइन्। कालीआमा पनि घरभित्र आउनुभयो। खाद्यान्न सामग्री बोकेर पकाउन तयार हुँदै हुनुहुन्थ्यो उहाँ। काली आमा अर्थात् आफ्नै हजुरआमा आउनु भएको अनिसले देखेपछि ऊ पनि भान्सा कोठामै आयो। काली आमा, यो गाउँलेहरूले भनेका मन्दिर चाहिँ कता छ? हजुरबाले जलाइदिनु भएको रे हो त्यो मन्दिर? हजुरआमाले त्यो सुन्नु भएपछि अनिसतिर फर्किएर भन्नुभयो, के नै पो थाहा रहेछ र बाबु तिमीलाई, हाम्रो परिवार यो गाउँको ठुलै दुश्मन जस्तै हो। हाम्रो परिवारले जिउँदालाई त सताए सताए बिचरो त्यो आत्मालाई समेत सुख दिएको छैन। त्यसैले त्यसको श्राप तिम्रो हजुरबुबाको रगतमा, तिम्रो बुबाको रगतमा अनि तिम्रो रगतमा पनि छ। तिमी आउनु हुँदैन थियो क्या बाबु? यत्तिका वर्षसम्म भेट नभएको आफ्नी हजुरआमा आएदेखि अनौठो कुरा मात्रै गरिरहने, फेरि आफू नआइदिएको भए पनि हुने थियो रे। अनिसको त चित्त नै दुखेछ। म आएकै दिन हाँसेर त्यसरी मलाई अङ्कमाल नगरी गइहाल त यहाँबाट, आउनु पर्दैन भनेको भए हुन्थ्यो त कालीआमा। यति भनी अनिस आफ्नो कोठाभित्र गई ढोका बेसरी लगायो। उता स्नेहाले भने रिमालाई सम्हाली आफ्नो कोठामा लिएर आएकी थिइन्। अनिसले बेसरी ढोका लगाएपछि स्नेहा उठेर आफ्नो ढोकामा उभि भान्सातिर निहालिन्। कालीआमा भान्सामा गुनगुनाउँदै लिएर आएका तरकारीहरू पकाउन थाल्दै थिइन्। स्नेहालाई कालीआमा भनी बोलाउन मन थियो, तर आएदेखि 2 दशकसम्म नभेटेको आफ्नै नातिसँग त अनौठो व्यवहार मात्रै गरिरहनु भएको छ, मसँग त फेरि बुढी के गर्लिन् भनेर यस्तो सोची स्नेहा पनि आफ्नो कोठाभित्रै बसिन्। आधा घन्टामा खाना पनि पाक्यो। कालीआमाले ठुलो आवाजमा खाना पाक्यो आओ है भन्नुभयो। अनिस पनि आफ्नो कोठाभित्रबाट बाहिर आयो। रिमा भने पल्टी नै रहेकी थिइन्। स्नेहाले रिमालाई उठाउन खोजिन्, तर रिमा त उठ्दै उठिनन्। ज्वरो पो आयो कि भनेर रिमाको निधार छाम्दा भने तापक्रम साधारण नै थियो। रिमा त गहिरो निन्द्रामा सुतिरहेकी थिइन्। अघि नसम्म रिङ्गटा लागेर ढलिरहेकी रिमा निन्द्रामा छिन् भन्ने बुझेपछि स्नेहाले थप उठाउने प्रयास नगरी उनी एक्लै बाहिर गइन्। अनिस आफ्नो कोठाको ढोकामै उभि कालीआमालाई हेर्दै थियो। स्नेहाले अनिसलाई हेरी अनि कालीआमातिर हेरिन्। कालीआमा भने हातमा एउटा प्लेट लिई प्लेटमा भर्खरै बनाएका खाना हाली अनौठो हिसाबले बडबडाउँदै बडबडाउँदै मूल ढोका खोली बाहिर जानुभयो। अनिस पनि ढोकामै उभि हेरिरह्यो। स्नेहा पनि अनिसको छेउमा उभि कालीआमालाई नै हेरिन्। गल्ती माफ गर, लाउ खाऊ, के नै पो गर्न सक्छु र। नेपालीमा यति भनी फेरि अनौठो हिसाबले बडबडाउँदै गीत गाएको झैँ गरी बोल्दै छेउका रुखपातहरूमा, भुइँमा, हावामा यसरी ती खानाहरू हजुरआमाले छरिदिन्। जति जति त्यो दृश्य स्नेहाले हेर्दै थिइन् उति उति उनलाई त भित्रैदेखि पो डर जागेर आउँदै थियो। कालीआमाको मुखबाट आइरहेका ती अनौठा शब्दहरू र ती अनौठो लयमा बोलेका बोलीहरू त्यो सुनेर पनि स्नेहाको जिउ सिरिङ्ग सिरिङ्ग हुँदै थियो। त्यसैले स्नेहा त हतारिँदै थोरै खाना पस्किएर प्लेटमा लिई कोठाभित्र पसिहालिन्। अनिस पनि स्नेहा आत्तिएको देखेर स्नेहाको कोठामा ढकढकायो। स्नेहा, रिमा? स्नेहाले ढोका खोलिन् अनि ढोकामा उभिरहेको अनिसलाई भित्र तानी ढोका लगाइहालिन्।
रिमा अझै पनि घुर्दै मस्तले निदाइरहेकी थिइन्। अनिस, यहाँ आएर हामीले गल्ती पो गर्यौँ जस्तो लाग्दैछ। मलाई त जान मन लाग्यो, भोलि जाउँ न यहाँबाट। अनिस पनि स्नेहाको कुरा सुन्दै अनि रिमालाई हेर्दै थियो। रिमा त्यसरी निदाएको देखेर, रिमा अहिले किन सुतिराखी, के भयो उनलाई? यसो भनी अनिसले सोध्यो। इन्टरभ्यूबाट फर्कदै गर्दा आँखामा धुलो पसेको थियो नि उनको। त्यसपछि यहाँ आएर मुख धुन गएकी मान्छे त्यहीँ मुर्छा परेर बसिरहेकी थिइन्। मैले भेटेर उनलाई डोराउँदै लिएर आएँ कि अहिले त निदाउँदै छिन्। नउठाऊ है उनलाई, बिचरी कस्तो रिङ्गटा लागेको हो कुन्नी। तर अनिस भने रिमाको छेउमा गई रिमालाई घचघचाउँदै उठाउन खोज्यो। रिमा, ए रिमा उठ त, रिमा हेर त, खाना खानुपर्छ अब, उठ उठ रिमा। तर रिमा भने अझै पनि उस्तै हिसाबले फुइँ फुइँ गर्दै निदाइ नै रहेकी थिइन्। जति बोलाउँदा जति घचघचाउँदा पनि उनी उठ्दै उठिनन्, प्रतिक्रिया नै दिइनन्। त्यो देखेर स्नेहा पनि अचम्मै परिन्। भन त अनिस, तिमीलाई यहाँ अनौठो लागिरहेको छैन? तिम्रो हजुरबुबाले त गाउँलेहरूको खिलाफ केही नराम्रै कदम उठाउनु भएको जस्तो बुझियो। के हामी सुरक्षित छौँ त यहाँ? जाउँ है, डकुमेन्ट्री त अन्त कतैबाट बनाउला। अनिस स्नेहातिर हेर्दै भन्न थाल्यो। अनि फेरि तिमी आफैले अब त्यो मुर्कट्टाको बारेमा बनाउने भने होइन त डकुमेन्ट्री? बरु त्यही गरौँ न, किन आत्तिरहेकी? यहाँसम्म आइ त सकियो, अब के हो कसो हो त बुझ्नै पर्यो नि। केही न केही डकुमेन्ट्री लायकको राम्रो कुरा त थाहा पाइहाल्छौँ नि हामीले। अघि नै आफै भन्ने, अहिले जान खोज्ने, नडराउन तिमी स्नेहा। त्यति भनी अनिस त्यहाँबाट बाहिर गयो। काली आमा पनि खाना खाँदै थिइन्। काली आमाको छेउमा बसी अनिसले पनि खाना पस्कियो अनि खान थाल्यो। काली आमा भने अनिसतिर हेर्दै नहेरी आफ्नै सुरमा खाना खाइन्। खाना खाइवरी अनिस पनि आफ्नो कोठामा गयो। पलङमा पल्टिँदै अनिस सोचमा डुब्न थाल्यो। साँच्चै आएर गल्ती पो गरेछु कि? बुबाले पनि मलाई यहाँ आउँदै नआउनु भन्नुभएकै हो। किन भन्नुभएको भनेर न उहाँले भन्नुभयो न मैले सोधेँ। सोही राति यस्तै 2 बजेतिर रिमा त एक्कासी पीडाको चित्कार साथ बिउझिन्। छेउमा सुतिरहेकी साथी स्नेहा पनि के भयो रिमा रिमा भन्दै उठिन्। हतारिँदै बत्ती बाल्दा रिमा आफ्ना दुई कुम्भ समाउँदै ऐया ऐया भन्दै थिइन्। स्नेहा उनको नजिक आई के भयो भनी उनलाई हेर्दा रिमाको त दुवै कुम्भमा कोतरेको घाउ पो थियो। त्यस्तो ठुलो पनि होइन, त्यस्तो सानो पनि होइन। किन कोतरेको आफैलाई रिमा भनेर स्नेहाले सोद्धा रिमाले केही उत्तर नै दिइनन्। भर्खरसम्म ऐया भनी उठेकी रिमा अब त चुपचाप बसी नै रहिन्। भित्र को आयो कि क्या हो भनेर स्नेहाले ढोकातिर हेर्दा ढोका भित्रबाटै लगाइएको देखिन्। कतै झ्यालबाट त कोही आएन भनेर झ्यालतिर स्नेहा उठी हेरिन्। झ्याल पनि ढाम्म ढुम्म लगाइएकै थियो। झ्यालको चुक्कुल खोलेर स्नेहाले झ्याल बिस्तारै उघार्दा परको कुनै रुखको छेउमा कोही उभिरहेको जस्तो उनले देखिन्। उही दृश्य जुन उनले रिमासँग अघिल्लो राति देखेकी थिइन्। झ्याल खोलिएसँगै बाहिर बगिरहेको हावा स्नेहाले प्रष्टै सुनिन्, राम्ररी महसुस गरिन् र त्यो हावा सँगसँगै कहिले दायाँबाट त कहिले बायाँबाट आफूले चिनेको नाम सुन्दैछु जस्तो स्नेहाले लाग्दै थियो। कसैले बोलाइरहेको जस्तो, तर आफ्नो नाम बोलाएको हो कि रिमाको नाम बोलाएको हो स्नेहाले पत्तै पाउन सकिनन्। घरि रिमा भनेको जस्तो सुन्थिन् त घरि स्नेहा भनेको जस्तो उनलाई लाग्थ्यो। त्यसैले डरले स्नेहाले झ्याल ढ्याम्म ढुम्म लगाई पछाडि रिमातिर हेरिन्। रिमा भने आधा जिउ उठिरही टोलाइरहे बस्दै मात्रै थिइन्। रिमातिर आई सुत सुत भने रिमाले ढल्काई पलङमा पल्टाइन् अनि छेउमा आफू पनि सुतिन्। भोलिपल्ट बिहान स्नेहाको आँखा खुल्दा पलङको छेउमा कोही उभिरहेको जस्तो उनले देखिन् अनि झस्किँदै आँखा पुरै खोली हेर्दा रिमा उभिएर उही झ्याल बाहिर हेर्दै गरेको देखिन्। को रिमा? ओए ओए रिमा, के भयो? निन्द्राको स्वरमा स्नेहाले रिमालाई सोधिन्, तर रिमा भने केही पनि उत्तर नदिई उस्तै गरी झ्यालमा उभिएर बाहिर हेरि नै रहिन्। ओए ओए रिमे, नतर्सा न मलाई, कस्तो बिहान तर्साएको यार। बारम्बार स्नेहाले रिमालाई बोलाएपछि मात्रै रिमाले स्नेहातिर हेरिन्।
तर रिमाको आँखामा त्यो साधारण मान्छेको जस्तो हुने तेज नै थिएन। आँखा पुरै फुस्रो भएको जस्तो, भित्र ज्योति नै हराएको जस्तो त्यस्तो थियो रिमाका आँखाहरू। रिमा त्यहीँ उभिरहेकी छिन् तर उनी त्यहाँ छैनन् जस्तो। रिमा पलङतिर मात्रै हेरी पलङमा आए पल्टिन्। स्नेहालाई त रिमादेखि नै डर लाग्न थाल्यो। त्यसैले रिमा पलङमा पल्टिने बित्तिकै स्नेहा भने पलङबाट बाहिर निस्किहालिन्। रिमालाई हेर्दै हेर्दै स्नेहा कोठाबाटै बाहिर गइन्। बाहिर भने अनिस आफ्नो ड्रोन क्यामेरा मिलाउँदै थियो। त्यो मन्दिर चाहिँ कता छ भनेर मैले काली आमालाई कति सोधेँ। सुरुमा त भन्दै भन्नु भएन, तिमी त्यहाँ जानै हुँदैन बाबु भनेर आत्तिएको अनुहारले मलाई भनि नै रहनुभयो। मैले पटक पटक सोधेपछि मात्रै उहाँले अलि पर छ भनेर एउटा ठाउँ त भन्नुभएको छ, तर खोइ साँच्चै भन्नुभएको छ कि छैन। तर त्यस मन्दिरमा जे भएको भनी अहिलेसम्म हामीले सुनेका छौँ त्यो सत्य हो भने त सोच त स्नेहा, यसको त निकै बब्बाल डकुमेन्ट्री बन्छ त हौ। अनिसको अनुहारमा एक किसिमको अठोट झल्किएको थियो। यहाँसम्म आइसकियो, गर्नै पर्छ भनिएको झैँ। रिमा त खै कस्तो कस्तो खालकी भएकी छिन्, फेरि सुतिसकिन्, तिमी र म मात्रै जानु पर्ला अनिस। स्नेहाले पनि जुत्ता लगाउँदै अनिसलाई भनिन्। ल जाउँ भनेर ड्रोन क्यामेरा सँगसँगैका अरू ग्याजेट्सहरू पनि लिएर दुई साथी अनिस अनि स्नेहा बाहिर निस्किए। ऊ यो वनभित्र पसेर 5 मिनटको हिँडाएपछि एउटा ठुलो ढुङ्गो देखिन्छ रे, त्यसको पछाडि छ रे त्यो मन्दिर। यति भन्दै वनभित्र दुवैजना पसे। वनभित्र पस्ने बित्तिकै उही त्यो ठाउँमा बगिरहने अनौठो किसिमको हावा फेरि बग्न थाल्यो। समय पनि त भर्खरको दिनको सुरु हुँदाको समय थियो त्यो। केही मिनटको हिँडाएपछि एउटा निकै ठुलो ढुङ्गो पनि देखियो। रुखै रुखहरूको बिचमा त्यो ढुङ्गो देख्दा अनौठो दृश्य देखिएको थियो। आयो जस्तो छ, यही ढुङ्गो भनेको जस्तो लाग्छ, अनिसले भन्यो। त्यो ढुङ्गो पछाडि घुमेर गई उनीहरूले हेर्दा साँच्चै त्यता त कुनै जीर्ण रूपमा रहेको मन्दिर देखे। त्यो मन्दिर यही त होला नि, स्नेहाले भनिन्। हेर्दा पुरै कालै कालो थियो। साँच्चै पहिले लागेको आगोको झल्को दिएको थियो त्यहाँका भग्नावशेषले। स्नेहाले क्यामेरा निकाली खिच्न थालिन्। अनिस भने आफूले लिएर आएको ड्रोन क्यामेरा मिलाउन थाल्यो। यो मन्दिरलाई यसरी माथिबाट निहालेर त कसले नै खिचेको होला र? यति भन्दै अनिसले ड्रोन सुरु गरी माथितिर लग्यो। रुखहरूबाट जोगाएर कम रुख रहेको ठाउँतिर उडाउँदै राम्ररी क्यामेराको एङ्गल मिलाउँदै हेर्दै थियो। अनिसको ड्रोनको कन्ट्रोलरमै मोनिटर स्क्रिन थियो, जुन हत्केलामा समाउन पर्ने ठुलै ट्याब्लेट सरह थियो। अर्थात् त्यो ड्रोनको क्यामेराले जे जे कैद गर्दै थियो सबै अनिस अनि स्नेहाले प्रष्टै देखिरहेका थिए। अनिसले घरि पूर्वतर्फको दिशाबाट त्यो मन्दिरलाई खिच्दै थियो त घरि पश्चिमतिरबाट। त्यसरी 10 मिनटसम्म खिच्दै गर्दा स्नेहा पनि उही मन्दिर अगाडिको त्यो ठुलो ढुङ्गोको तस्बिर लिँदै थिइन् कि अनिस त एक्कासी स्नेहा स्नेहा भनेर स्नेहालाई बोलाउन थाल्यो। अनिस आत्तिएको देखेर स्नेहा पनि दौडिँदै अनिसतिर आइन्। अनिस भने उही ड्रोनको क्यामेराले देखाइरहेको त्यो मोनिटरमा देखिएको दृश्य ठुला ठुला आँखा पारी हेर्दै थियो। के भयो भनेर जब स्नेहाले पनि त्यो मोनिटर स्क्रिनतिर हेरिन् तब त्यहाँ घरि देखिने घरि नदेखिने यस्तो खालको ठुलो जिउडाल भएको कोही मान्छे पो उभिरहेको जस्तो देखिँदै थियो। त्यो पनि उही जीर्ण अवस्थामा रहेको भत्किएको मन्दिरभित्रको एउटा सानो कोठामा। तर सबैभन्दा डर लाग्दो कुरा त त्यसको जिउडाल मान्छेकै जस्तो देखिए पनि टाउको चाहिँ देखिएकै थिएन। अनि त्यसका छाती राता राता भई टल्किएका जस्तै देखिँदै थियो। अनिस अनि स्नेहा त उही स्क्रिन हेरि नै रहे। अनिस, यो मुर्कोट्टा? डराउँदै स्नेहाले प्रश्न गरिन्। अनि जसरी उनले त्यो प्रश्न गरिन् त्यसरी नै एउटा निकै तेज हावा बगेको उनीहरू दुवैजनाले महसुस गरे र त्यो हावा बगेसँगै त्यो ड्रोनको क्यामेराको मोनिटरमा देखिरहेको त्यो भर्खरसम्मको मुर्कट्टा हो कि भनिएको आकृति त अब देखिँदै देखिएन। अनिस, जाऊ न यहाँबाट, भयो यो डकुमेन्ट्री गर्नु छैन मलाई, प्लिज जाऊ यार। किन आत्तिएकी तिमी स्नेहा? त्यो दृष्टि भ्रम पो थियो कि हाम्रो? यत्तिकै नतर्स्यौ न तिमी, कस्ता हुने यार केटीहरू पनि। रिसाउँदै अनिसले ड्रोनलाई आफूतिर लिएर आउन खोज्दा मोनिटर नै झ्याप्पै बन्द भयो।
लौ, ब्याट्री त फुल थियो त, के भयो? अनिसले ड्रोनबाट सिग्नल नआएको कारण रिकनेक्ट गर्न खोजि नै रह्यो, तर मोनिटर बन्द भएसँगै ड्रोन उडिरहेको आवाज पनि आउँदै आएन। पुरै शान्त भयो। हावा बगिरहेको मात्रै सुनिँदै थियो। स्नेहा त दौडिएर फर्किन थालिन्। स्नेहा फर्कन थालेको देखेपछि अनिस दुविधामा पर्यो, आफ्नो ड्रोन खोज्न जाने कि स्नेहासँगै फर्किने भनेर। किनभने अनिसले जतिसुकै त्यो भर्खरै देखेको दृष्टि भ्रम हुन सक्छ भने पनि उसको मन मस्तिष्कले त भन्दै थियो कि त्यो कुनै दृष्टि भ्रम थिएन, किनभने अनिसले जे देखेको थियो स्नेहाले पनि त्यही देखेकी थिइन्। टाउको रहित कुनै मान्छे उभिरहेको, मूर्खटालाई देखेको। त्यसैले अनिस पनि स्नेहा सँगसँगै दौडिँदै फर्किन थाल्यो। फर्कदै गर्दा के भयो ड्रोनलाई भनेर दुवैजनाले एक अर्कालाई सोधे, तर कसैसँग पनि केही उत्तर नै थिएन। ब्याट्री सकिए पनि ड्रोन आफै ल्यान्ड गर्थ्यो। निकै महँगो अनि राम्रो ड्रोन थियो त्यो, तर सिग्नल बन्द भएसँगै ड्रोनको फ्यानहरूको पनि आवाज एक्कासी नआउनु मानौ कि ड्रोन नै त्यताबाट कता हराएको थियो कता, ड्रोनको अस्तित्व नै गायब भएको जस्तो। किनभने त्यो त ठुलो ड्रोन थियो, नेटवर्क गायब होस् वा ब्याट्री सकियोस्, ड्रोनको फ्यानहरू चली चली तल ल्यान्ड नगरुन्जेल चलि नै रहन्थ्यो अनि ल्यान्ड गरेपछि मात्रै बन्द हुन्थ्यो। स्नेहाको मनको ढुकढुकी अत्यन्तै धेरै बढ्दै थियो। पाइला छिटो छिटो लम्काए तापनि पछाडिबाट निकै तेज गतिमा हावाले स्नेहालाई नै ठेल्दै थियो। मिलाइएका स्नेहाका कपालहरू पनि तितर बितर हुँदै थिए र त्यसरी हावा सँगसँगै स्नेहाले उनको कानैमा फुस्रो आवाजमा कसैले बोलेको झैँ शब्द सुने। रिमा भनेको झैँ डरले स्नेहा पछाडि फनक्क फर्किन्। अनिस, रिमाको नाम पो लियो, स्नेहाले भनिन्। र त्यो भन्ने बित्तिकै केही देखेको जसरी डराउँदै स्नेहा त चिच्याउन थालिन्। अनिस पनि पछाडि फर्कियो। यतिन्जेल उनीहरू त्यो ढुङ्गोदेखि परै पुगिसकेका थिए अनि त्यही ढुङ्गोको छेउमा भने झन्डै ढुङ्गो जत्रो कद रहेको पुजारीहरूले लगाउने गरेका जस्तो लुगा लगाएको तर टाउको नै नभएको अनि छातीका दुई छेउमा दुई कुम्भहरूमा निकै ठुला ठुला राता राता आँखा टलल्ल बलिरहेका त्यस्तो मूर्खट्टा पो उभिरहेको रहेछ त्यहाँ। फेरि उस्तै गरी हावा चल्यो र अनिसले पनि आफ्नो एउटा कानमा सुन्यो, रिमा भनी रिमाको नाम बोलेको जस्तो। त्यो सुन्ने बित्तिकै अनिस त स्नेहा, ए स्नेहा, ए जाउँ जाउँ यहाँबाट जाउँ यति भन्दै स्नेहाको हात च्याप्पै समाई दौडिन थाल्यो। दुवैजना हस्याङ फस्याङ गर्दै घरसम्म पुगे। काली आमा भने उस्तै गरी आफ्नो घरको पुरानो मक्किएको ढोकामा अनिसलाई कुरी बसिरहेकी थिइन्। अनिसहरू त्यसरी दौडिँदै आएको देखेपछि काली आमाको अनुहार ढुक्क भएको जस्तो देखियो र अनिसहरू जब काली आमाको छेउमा आए, काली आमाले भनिन्, सुरु भयो जस्तो छ। स्नेहा त यस्तो आत्तिरहेकी थिइन् कि ढोकामा उभिरहेकी हजुरआमाको छेउबाट भई आफ्नो कोठामा गइन्। कोठाभित्र पुगिने बित्तिकै भने सुतिरहेकी साथी रिमा त उठिसकेर त्यही कोठामा रहेको पुरानो दराजमै टाँसिएको मैलो ऐनामा हेर्दै आँखा पनि नझिम्काई मुसुक्क मुस्कुराउँदै बसिरहेकी थिइन्। उसै त आत्तिसकेकी स्नेहा रिमालाई त्यसरी ऐनामा हेरी डर लाग्दो पारामा मुस्कुराइरहेको देखेपछि त केही भन्न पनि सकिनन्।
आकाशबाट टप्पै खसालिदियो है त्यसले।
रिमा त ऐनामा हेरिरही भन्न थालिन् अनि बेसरी हाँसिन्, हाँसी नै रहिन्। ड्रोनलाई केही त भयो भनेर कसरी थाहा पाइन् यहीँ बसिरहेकी साथी रिमाले भन्ने सोच स्नेहाको मस्तिष्कमा आइहाल्यो, तर केही पनि भन्नै सकिनन्। जसरी त्यो मुर्कट्टाले फुस्रो आवाजमा रिमाको नाम लिएको हावामा सुनिएको थियो, उस्तै गरी पो त्यो ऐनामा हेरी मुस्कुराइरहेकी रिमा आफैले आफ्नो नाम बोल्न थालिन्,
रिमा।
स्नेहा त आत्तिएर कोठाबाट बाहिर गइन्। काली आमाले भने, अब तिमीहरू जता गए पनि त्यही हो। यस्तो भन्दै केही गर्दै थिइन्। अनिस उही हजुरआमाका छेउमा बसी उनले गर्दै गरेका कार्यहरू हेर्दै थियो। स्नेहा भने अनिसतिर आई, तिमीहरू जेसुकै गर है, म त आजै जान्छु, यस्तो भन्न थालिन्।
त्यति भन्दै गर्दा काली आमाले आफूले गरिरहेको कार्य रोकी स्नेहातिरै हेरिन्।
कहाँ जान्छौ नानी तिमी? मन्दिर अगाडि केही देखेनौ र? तिम्रो अनुहारको डरले त देख्यौ भन्दैछ।
यति भनी फेरि रङ्गी बिरङ्गी कपडाहरूमा खरानीले केही कोर्न थालिन्। के देख्यौ भनेको आमा? स्नेहाले काली आमाले डराउँदै सोधिन्। लसुनका दानाहरूमा पनि खरानीले लेप्दै उही कपडामा बेरिदिँदै काली आमाले भन्न थालिन्,
मुर्कट्टा, तिमीले देखेको त्यही मुर्कट्टा नै हो। उही मुर्कट्टा जसको बारेमा यहाँका गाउँलेहरूले भनेका तिमीहरूले सुनेका थियौ। उही मन्दिरको पुजारी जो मुर्कट्टा भई हिँडिरहेको छ।
स्नेहाले त्यो दृश्य भ्रम होस्, त्यस्तो केही पनि नदेखिएको होस् भनेर सोचिरहेकी थिइन्। तर काली आमाले नै त्यस्तो भनेपछि उनले त केही सोच्नै सकिनन्।
तिमीहरू दुईजना आज उही मन्दिरमा पुग्यो। त्यो मुर्कट्टा त्यसरी अगाडि देखा परिहाल्दैन। त्यो देखा पर्यो मतलब तिमीहरू अब जता गए पनि देखा परि नै रहन्छ। तिमीहरूकै बचाउको लागि त यो सबै कपडामा खरानी लेपी लेपी मन्त्र तयार बनाउँदैछु।
त्यति भन्नुन्जेल स्नेहा त आत्तिएर रुन थालिन्। त्यसले हामीलाई मार्छ हो आमा, हामीले के गरेका छौँ? मैले त झन् केही गरेकी पनि छैन, आत्तिँदै रुँदै स्नेहाले भनिन्।
त्यो मुर्कट्टाले आफू पुरा हुन मात्रै खोजिरहेको छ। त्यसको इच्छा बस त्यति मात्रै हो। बिचरा त्यो पनि के गरोस्।
यति भनी काली आमाले मन्त्रहरू फुस्रो आवाजमा पढी ढोकाको अगाडि लसुनका दानाहरू छरिदिन्। काली आमा पछाडिको ढोका खोली पछाडि रहेको बारी जस्तो ठाउँमा पुगिन्।
ए अनिस, यता आऊ त।
त्यस हजुरआमैले बोलाएपछि अनिस पनि त्यता गयो। सँगसँगै स्नेहा पनि पुगिन्। गोलो घेरामा खरानी छरिएपछि उही गोलो घेरामा सानो कुटोले काली आमाले खन्न थालिन्। हत्केला जति गहिरो पुगेपछि कुटो केही चिजमा ठोकिएको आवाज आयो।
त्यो सामान निकाल त।
काली आमाले अनिसलाई अर्हाइन्। अनिसले पनि के हो भनेर केही प्रश्न गर्दै गरेन। हातले त्यता के होला भनेर छाम्दा समाउन सकिने केही वस्तु भेट्यो र माथि तान्दा त्यो गाडिएको त एउटा बाक्सा पो रहेछ। त्यो बाक्सा तल राख्नु अगाडि नै उहाँले अनिसलाई,
ए पख पख, त्यो भुइँमा राख्नु हुँदैन, एकैछिन,
यस्तो भनी एउटा धूप तुरुन्तै बालिहाली छेउको माटोमा धूप गाडिदिनु भयो र उही धूपको छेउमा खरानी छर्किदिएर त्यहाँ राख्न लगाउनु भयो। अनिसले त्यो बक्सा उही खरानीमाथि राखिदिएपछि काली आमाले त्यो सानो बक्सा खोल्नुभयो। त्यो बक्साबाट निकै अनौठो दुर्गन्ध आइरहेको थियो। बक्सा खोलिने बित्तिकै बक्सामाथि याकको छाला देखियो।
यही त हो,
काली आमाले त्यहाँ हेर्दै भन्नुभयो। तर अनिस अनि स्नेहा दुवैजनाले याकको छाला मात्रै त देखिरहेका थिए। के रहेछ यो याकको छालामा भनेर सोच्दै मात्रै के थिए, काली आमाले धूप एउटा हातमा समाएर अर्को हातले उही याकको छाला यसो पल्टाउनु हुन्छ त भित्र त मान्छेको टाउको हड्डी पो देखियो। त्यो देखिएपछि स्नेहा त डरले आबुई भन्दै परै हटिन्। अनिस भने ट्वाल्ल पर्दै हेरिरह्यो। काली आमा, यो के हो यो काली आमा?
त्यही मुर्कट्टाको टाउको तिम्रो हजुरबुबाले चोरेका। यही त हो त्यो पुजारीको मुर्कट्टा भई भड्किरहेको आत्मा यसैको लागि त तडपिरहेको छ बाबु। यो बिना त्यो कहीँ पनि जानै सक्दैन र यहीँ रुमल्लिरहेको हो।
कुनै सानो बक्साभित्र त्यसरी टाउको पो राख्नु भएको रहेछ भनेर अनिसले देखेपछि ऊ पनि आत्तिन थाल्यो। समय पनि दिनकै समय त थियो त्यो, वरपर सबैतिर उज्यालै थियो। त्यसैले कसैले त देखेन त्यो निकालेको भनेर अनिसले दायाँ बायाँ सबैतिर हेऱ्यो। स्नेहा त एकैछिन रुँदै बसिन्। बाहिर जाउँ भने मुर्कट्टा छ रे, भित्र जाउँ भने रिमा कस्तो अनौठो भएर बसेकी छिन्। यस्तो भनी अनिससँगै बसिरहिन्। काली आमाले त्यो टाउको फेरि उही सानो बक्सामै राखिन् र याकको छालाले पुनः ओढाइदिएर फेरि भुइँमै गाडिदिन्। अनि सबैजना घरभित्र गए।
आजको रात छ नि रक्ती मौसीको रात हो। आज राति अत्यन्तै अन्धकार साथै चन्द्रमा रगत झैँ रातो देखिन्छ। आज बाँचेर बसो है तिमीहरू।
यताउता सामान मिलाउँदै काली आमाले भित्र रहेका अनिस अनि स्नेहालाई भनिन्, स्नेहा अनि अनिस दुवैजना अनिसको कोठामा गए। स्नेहालाई आफू बसिरहेको कोठामा जान डर लागिरहेको थियो, रिमाको अनौठो व्यवहारको कारण, भूताहा व्यवहारको कारण। रिमाको व्यवहारको बारेमा अनिसलाई स्नेहाले राम्ररी भनिन्। अनिस पनि अनौठो मान्दै रिमालाई बोलाउन जानु पर्यो भनेर रिमाको कोठाको ढोका ढकढकायो। रिमा, रिमा। तर भित्रबाट केही पनि उत्तर नआएपछि रिमा म आएँ है भित्र भनी अनिसले ढोका खोल्यो। अनिसले ढोका बिस्तारै खोलेर धकेल्यो। रिमा त जिङ्ग्रिङ्ग कपाल फिजाई उही पुरानो दराजमा रहेको ऐनामै हेरी सुस्तरी के के बोल्दै थिइन् के के। तल भुइँमा भने उही किताब पल्टिरहेको थियो, त्यही किताब जुन उसले आफ्नो कोठाको दराजमाथि रहेको बक्साभित्र भेटेको थियो। आफैले आफ्नो टाउको काट्दै गरेको चित्र नै पल्टिरहेको थियो त्यो किताबमा। एकापट्टि रिमाको डर लाग्दो व्यवहार अनि अर्कोतिर कुनै डर लाग्दो किताब उनले पढिरहेकी झैँ। त्यस्तो देखेपछि त अनिसले पनि ढोका लगाइहाल्यो अनि आफ्नो कोठामा दौडियो। के गर्दै थिइन् रिमा अनिस? स्नेहाले सोधिन्। खै ऐनामा हेरेर खै के के बडबडाउँदै थिइन्। अनिस पनि डराउँदै उत्तर दियो। अझै पनि ऐनामै हेरिरहेकी छिन्, अघि न पनि त्यस्तै गर्दै थिइन्, अहिले पनि त्यही। के भयो रिमालाई? स्नेहाले त्यति भन्दै गर्दा अनिसले भन्यो, आफ्नै टाउको काटिरहेको चित्र पो रहेछ त्यो किताबमा। यी यो दराजमाथि छ नि त्यो बक्सा, त्यहाँभित्र मैले पहिलो दिनमै भेटेको थिएँ त्यो किताब, त्यो पो पढ्दैछिन् उनले। स्नेहाले त्यो सुन्ने बित्तिकै उनले बोलिहालिन्, ओहो मैले त्यो किताब त्यहीँ पो छाडेकी थिएँ त है, हिजो झ्यालमुनि भेटेकी थिएँ मैले। आज रक्ती मौसी भनेको होइन काली आमाले? त्यो किताबमा रक्ती मौसी अनि प्रेत लोक र मान्छेको संसार बीचको पर्खाल कमजोर हुने बारे लेखिएको थियो। अनिस, हामी आज राति यहाँ बस्नु हुँदैन जस्तो लाग्दैछ, के गर्ने होला है? आत्तिँदै डराउँदै यी सबै भनिन् स्नेहाले। जता गए पनि त्यो मुर्कट्टा पछि आउँछ भनेकी छिन् हजुरआमाले, के गर्नु त अब? अनिस पनि कोठाको यताउता हिँडी केही सोच्नै नसकी उत्तर दियो र ऊ त्यसरी हिँडी नै रह्यो, कोठा वरिपरि घुमि नै रह्यो। उनीहरू त्यसरी नै दिउँसपुरी कोठाभित्रै बसिरहे। स्नेहालाई त आफ्नै घर काठमाडौँमा फर्किहाल्न मन थियो, तर कसरी बाहिर जानु र? त्यसैले उनी धेरै नै आत्तिएकीले उनी पलङमा पल्टी पल्टी बसिन् र त्यसरी नै उनी निदाइहालिन् पनि। त्यसपछि अनिस कोठाबाट बाहिर निस्कियो। कालीआमा पनि भान्सामा मुढामा बसी तम्बाखु पिउँदै थिइन्। अनिसलाई देख्ने बित्तिकै,
आज राति पेट खाली गरेकै राम्रो है बाबु, र यो घर छाडी बाहिर जाँदै नजानु।
यति भनी फेरि तम्बाखु खानतिर लागिन्। बिस्तारै रात पनि पर्न थाल्यो। स्नेहा त आज रक्तिम औँसी भन्ने कुराले नै झनै आत्तिसकेकी थिइन्। अनिस पनि के गर्ने के नगर्ने भनेर स्नेहासँगै बसिरहेको थियो। रातिको यस्तै 11 बजेतिर हो। साथी रिमाको त्यो अनौठो व्यवहार अझै पनि उस्तै छ कि वा सुतिसकिन् भनेर अनिस हेर्न भनी रिमाको कोठामा गयो र उनको ढोका फेरि ढकढकायो। उस्तै गरी केही प्रतिक्रिया नआएपछि अनिसले ढोका खोल्यो। कोठाभित्र त अनिसले कसैलाई देखेन। रिमा, रिमा, लौ रिमा कता गइन्? अनिसले रिमाको कोठाभित्रै पसेर कोठा वरपर हेऱ्यो। पलङमाथि, पलङ मुनि, दराजको भित्तामा, दराजको कुनामा, सबैतिर। तर मुनि भुइँमा त्यही किताब लडिरहेको मात्रै थियो र पाना रक्तिम औँसीको त्यो रातो चन्द्रमा रहेको चित्रमा थियो। त्यही रात त थियो अहिले, रगत झैँ चन्द्रमाको औँसीको रात, रक्तिम औँसी। कालियामा, ए कालियामा! रिमाको कोठाबाट बाहिर आई भान्सामा सुतिरहेकी कालियामालाई अनिसले बोलायो। कालियामा पनि पलङबाट जुरुक्क उठिन्। रिमा बाहिर गएकी देख्नुभयो तपाईँले? अनिसले प्रश्न सोध्यो। कालियामा भने आफ्नै हिसाबले सुस्केर हाल्दै,
आउनै नहुने तिमीहरू, अब के गर्ने हो खोइ, हे भगवान बचाऊ यिनीहरूलाई।
यति भनी आफ्नो मालाहरू जप्न थाल्नुभयो। अनिस अनि तुरुन्तै स्नेहा कहाँ गई? रिमा त कोठामा नै छैन त, बाहिर गइन् जस्तो छ, म खोज्न जान्छु है उनलाई। यति भनी ऊ एक्लै जान लाग्दा स्नेहालाई पनि त्यस कालियामासँगै त्यो घरमा एक्लै बस्न मन भएनछ। त्यसैले म पनि जान्छु भनी उनी पनि उठी दुईवटा टर्च लाइट बोकी अनिस अनि स्नेहा बाहिर जान लागे। तर बुढी कालियामा अनिसलाई जानै दिनु भएन। नजाऊ न बाबु नजाऊ भनेर रोकि नै रहनुभयो। अघिनसम्म भूताहा व्यवहार गर्दै गरेकी साथी रिमा अब एकाएक कोठाबाटै हराएपछि त कहाँ त्यसरी चुपचाप बस्न सक्नु र? अनिस पनि भन्न थाल्यो, कहाँ साथीलाई छोड्नु र आमा, जानै पर्छ म। त्यति भनी रिमा रिमा भन्दै बोलाइ वनभित्र भित्र दुवैजना दौडी दौडी पसे। वरिपरि पुरै अँध्यारो थियो। माथि आकाशमा उही रगत जस्तो रातो चन्द्रमा मात्रै देखिरहेको थियो, तर प्रकाश भने अलिकति पनि आइरहेको थिएन। निकै अँध्यारो थियो। रिमा रिमा भनी नाम बोलाइ नै रही उनीहरू वनभित्र त्यो जङ्गलभित्र भित्र पुगे। उही मन्दिरतिर दौडिँदै नै थिए। त्यही ढुङ्गा नजिकै पुगेपछि स्नेहाले अनिसको हात समाएर उसलाई रोकिन्, किनभने बिहान त्यही त देखेका थिए दुवैजनाले त्यहाँ छ भनिएको मुर्कट्टालाई। त्यो आयो भने? स्नेहाले अनिसलाई हेर्दै डराउँदै सोधिन्। त्यसैले त रिमालाई खोज्न आइहालेको नि, हेर उसलाई हामीले भेट्नै पर्छ, हाम्रो साथी पो हुनु नि। अनिसले यति भनी फेरि कराउँदै रिमा रिमा भन्दै खोजी नै रहे। त्यो ठुलो ढुङ्गोकै पछाडि भने एउटा कहाली लाग्ने दृश्यले अनिस अनि स्नेहालाई पर्खिरहेको थियो। त्यो ढुङ्गो पछाडि पुग्ने बित्तिकै अनिसको टर्च लाइटको प्रकाशले त्यहाँ कोही लडिरहेको जस्तो देख्यो। जब अनिस अनि स्नेहा आफ्नो टर्च लाइट देखाई त्यता बिस्तारै पुगे, तब त्यो त अरू कोही नभएर रिमाको लडिरहेको मृत शरीर पो रहेछ भनेर बुझे। टाउको रहित अवस्थामा उनको दुई कुम्भमा आगोले पोलिएको झैँ त्यो देखेर स्नेहा त आत्तिएर कराउन थालिन्। त्यत्तिकैमा उस्तै गरी बेसरी हावा लाग्यो। त्यो हावाले अब भने स्नेहाको नाम लिँदै थियो। स्नेहाको खुट्टा त निकै कमजोर भई घुँडा त तल भुइँतिर टेक्न पुगिहाले। आफ्नी साथी रिमाको मृत शरीरलाई देखेर उहाँ उहाँ रुन थालिन्। त्यस्तो अत्यन्तै भयानक दृश्यलाई न स्नेहाको मस्तिष्कले यही हो भनेर केही ठम्याउन सकिरहेको थियो न अनिसले नै। हावा भने अझ धेरै अझ बेसरी बग्दै थियो। जति जति बग्थ्यो उति उति बेसरी स्नेहाको नाम लिएको मात्रै सुनिन्थ्यो, घरि दायाँ कानमा त घरि बायाँ कानमा। एक्कासी आगो बलेको जस्तो आवाजहरू सुनिन थाले। आगोको राप अनिस अनि स्नेहा दुवैजनाले महसुस गर्न थाले। उनीहरूको अगाडि रहेको त्यो मन्दिर त हेर्दा हेर्दै दनदनी जलिरहेको जस्तो पो देखिन थाल्यो। वरिपरिका सबै रुखहरू बेसरी हल्लिन थाले, मच्चिँदै थिए। मानौ कि सबै रुखहरू जिउँदा भए। हावा जति जति बेसरी बग्थ्यो उति बेसरी त्यो बलिरहेको देखिएको आगोले झनै उग्र रूप लिन्थ्यो। त्यत्तिकैमा त्यो मन्दिरभित्र उही मुर्कट्टा देखा पर्यो। त्यही मन्दिरको पुजारी जसले आफ्नै टाउको काटी मुर्कट्टा बन्यो। गाउँलेहरूले यही नै त भनेका थिए। भर्खरसम्म देखिएका त्यो दनदनी आगो बलिरहेको दृश्य त्यो बिस्तारै हराउँदै हराउँदै गयो। तर त्यो जीर्ण मन्दिरभित्र देखा परेको मुर्कट्टा भने हराएन। ऊ त बिस्तारै बिस्तारै पाइला चलाएको जसरी सर्पको चाल झैँ मन्दिरदेखि तल ओर्लिएर अनिस अनि स्नेहाको अगाडि अगाडि आउँदै थियो। औँसीको रात भए तापनि बिहान देखिएको भन्दा प्रष्ट देखिँदै थियो त्यो मुर्कट्टा। निकै अल्को, जिउडाल पनि निकै ठुलो, पुजारीकै पहिरण तर मैलो देखिएको अनि गर्दनमाथि केही नरहेको र कुम्भमा दुई ठुला ठुला राता राता आँखा, जस्तो गाउँलेहरूले भनेका थिए त्यस्तै। त्यो मुर्कट्टा बिस्तारै बिस्तारै अगाडि आई अनिसलाई औँलाले देखाउन थाल्यो। जसरी मुर्कट्टाको औँला अनिसतिर तेर्सियो त्यसरी नै अनिस त बेसरी खोक्न थालिहाल्यो। उसले खोकेसँगै रगतका छिटाहरू अनिसको मुखदेखि तल भुइँमा खसे। खुट्टाहरू लडखडाएर तल घुँडा टेकी बसिरहेकी स्नेहा त्यो दृश्य देखेर त डरले मुख आँ पारी केही बोल्न वा चलमलाउन पनि सकिरहेकी थिइनन्। अनिस पनि अब मरिन्छ होला भनेर स्नेहाकै छेउमा उभिरहेको थियो कि त्यो अगाडि उनीहरूतिर आउँदै गरेको मुर्कट्टा उनीहरूको आँखै अगाडि हरायो अनि हराएसँगै फुस्रो आवाज सुनियो। आँखै अगाडि काल आइसकेको र आउँदा आउँदै आफै हराएपछि को चाहिँ त्यत्तिकै बस्छ र? घुँडा टेकी अझै रोइ नै रहेकी स्नेहालाई अनिसले उठायो।
मुखबाट बगेको आफ्नो रगत हातले पुछी जाउँ यहाँबाट भनी उनलाई डराउँदै लिई घरतिर गयो। घर पुगिने बित्तिकै अनिस त उहाँ उहाँ रुन थाल्यो। स्नेहा थचक्क भान्साको कोठामै बसिन्, किनभने आफ्नै साथी रिमाको मृत शरीर अनिसले भेटेको थियो। भावुक ऊ नहोस् पनि त कसरी। साथी रिमाले जस्तो लुगा लगाएकी थिइन्, जस्तो जिउडाल थियो, त्यस्तै लुगा लगाएको उस्तै जिउडाल भएको टाउको रहित शरीर त्यसरी उनीहरूले भेटेका थिए। उनीहरूलाई कुरी बसेकी काली आमा पनि उभि हेरिरहिन्।
तिम्रो हजुरबुबाले ठुलै गल्ती गरे। त्यो मुर्कट्टा भई बेला बखत हिँड्दा कसैलाई केही गर्दैन थियो, तर त्यसको टाउको आफूले राखे इच्छा शक्ति पाइने, जे माग्यो त्यो पुरा हुने भन्ने ठानी तिम्रो हजुरबुबाले त्यो मन्दिर पुगी त्यो मन्दिरमै रहेको त्यो पुजारीको टाउको उठाइ लिएर आउनुभयो। अनि आफूले मुर्कट्टाको टाउको चोरेको थाहा नहोस् भनेर केही गाउँलेहरूलाई भड्काई मन्दिर नै जलाइदिनु भयो। त्यसपछि त हरेक रात उही मुर्कट्टा हाम्रो घर अगाडि उभिरहन थाल्यो। तिम्रो बुबा अनि फुपूहरू पनि सानै थिए। तिम्रो हजुरबुबा पर्ने एकजना छिमेकीलाई तिम्रो बुबा अनि फुपूहरूको जिम्मा लगाई मैले यो गाउँदेखि नै पठाइदिएकी, कहिले पनि यो गाउँ फर्कन नलगाउनु है भनेर त भनेकी थिएँ। त्यसको ठ्याक्कै 2 दिनपछि उही मुर्कट्टाले तिम्रो बुबाको स्वरमा तिम्रो हजुरबुबाले घर बाहिर बोलायो। तिम्रो हजुरबुबा पनि मेरो छोरो आयो भनेर बाहिर पुगे र जसरी बाहिर उहाँ पुग्नुभयो, मेरै आँखा अगाडि मुर्कट्टाको शक्तिले हजुरबुबाको शरीरभरि आगो लागि उहाँ भस्म हुनुभयो। त्यहाँदेखि म एक्लै बसेँ। यदि त्यो मुर्कट्टा पछ्याई पछ्याई तिम्रो बुबातिर गयो भने वा तिमीलाई केही गर्यो भने भन्ने कुराको डरले मेरो मन पिरोलिरहन्थ्यो। उही पुजारीले आफू मुर्कट्टा हुनु अगाडि प्रयोग गरेको किताब त्यो पनि तिम्रो हजुरबुबाले चोरी लिएर आउनु भएको थियो। त्यसैले त्यो किताब पढी पढी मैले पनि मन्त्रहरू सिकेँ। रक्तिम औँसीमा मुर्कट्टाको अनेकौं अनौठो खालको शक्ति हुन्छ भनेको थियो र आज उही रक्तिम औँसी तिम्रो साथीको बलि पनि त्यसैले लियो जस्तो छ र त ऊ उभिएर हेर्दैछ।
ढोका बाहिरै हेर्दै काली आमाले भन्नुभयो। घोप्टो परी रुँदै गरेको अनिस पनि टाउको उठाएर हेऱ्यो। साँच्चै ढोका बाहिर त उही मुर्कट्टा उभिरहेको रहेछ। त्यसका कुम्भमा रहेका आँखाहरूबाट आगो निस्किरहेको जस्तो देखिँदै थियो। त्यसलाई देखेपछि अनिसको मुखबाट फेरि रगत बग्न थाल्यो। फेरि रगतको खोकी खोक्न थाल्यो अनिसले। रिसले आँखा राता राता पारी यसलाई मार्छु म भनी अनिस बाहिर मुर्कट्टातिर जान मात्रै के लागेको थियो। छेउमा बसिरहेकी साथी स्नेहा त अत्यन्तै अनौठो किसिमले हाँस्न पो थालिन् अनि सेता सेता आँखा पक्लक्क पल्टाई नबुझिने भाषामा अनेकौं शब्दहरू बडबडाउन थालिन्। फेरि उस्तै गरी माथि छततिर टाउको फर्काई स्नेहा हाँस्थिन् अनि फेरि उस्तै गरी भाषा बोल्न थाल्थिन्। रिमाले जस्तो गरेकी थिइन् त्यस्तै खालकी स्नेहाले पनि गर्दै थिइन्। हावाले जसको नाम लिन्छ त्यसलाई मुर्कट्टाले बोलाएको मानिन्छ भनेको झैँ रिमाको नाम लिएपछि नै त्यसरी रिमा आफ्नै बलि दिन पुगे कि अनि अघि न भाग्दा स्नेहाको नाम पनि लिएको सुनिएको थियो। अनिस त स्नेहाको त्यो हालत देखेर ढोका ढाम्म ढुम्म लगाइदियो। ए काली आमा, के गर्ने अब? त्यसको टाउको दिए त्यो फर्किन्छ कि? अनिसले सोध्यो।
यत्तिका वर्षसम्म मैले त्यसलाई अल्झाइराखेँ। त्यसलाई जो कोहीले पनि त्यसको टाउको दिन सक्दैनन् बाबु, तिमीले मात्रै सक्छौ। किनभने तिम्रो हजुरबुबाले त्यसको टाउको चोरेका थिए र त यो श्राप परेको हामीलाई। म यदि तिमीसँगै काठमाडौँ आएकी भए त्यहाँ पनि यो मुर्कट्टा पछि पछि आउने थियो। त्यसको टाउको यहाँ राखी मैले अल्झाइ राखेकीले मात्रै त्यो त्यता नआएको हो बाबु। यो बुढी हजुरआमा तिमीहरूलाई जोगाउन नै त यता बसेकी हुनी।
सधैँ कडा देखिन खोजिरहने हजुरआमा, उहाँको अनुहारमा कोमलता देखियो। के गर्ने त काली आमा, अब केही त गर्न सकिन्छ होला नि त्यसलाई भगाउन? अनिसले सोध्यो।
त्यसको टाउको जसले चोरेको हो उसैको सन्तानले मात्रै र सन्तानमा पनि पुरुषले मात्रै त्यो मुर्कट्टासँग लेनदेन गर्न सक्ने भएकैले त तिमी यता आएर ठिक गरेनौ भनेकी थिएँ।
म त त्यो मुर्कट्टाको टाउको लुकाउन मात्रै सक्छु, दिन त चाहेर पनि सक्दिन।
काली आमाले भनिन्। टाउको दे भनेर मसँग अघि न मागेको थियो, दिए त्यो जान्छ जस्तो लाग्छ, अनिसले भन्यो।
के थाहा त्यो जान्छ कि जाँदैन, टाउको यहीँ अड्किएको छ र त त्यो यही ठाउँमै थुनिएको जस्तो भएको छ। यदि टाउको पाएपछि त्यो तिम्रो बुबाको पछि लाग्यो भने?
काली आमाले चिन्तित भई सोधिन्। अनिस एकैछिन सोचमा पर्यो। आफ्नी साथी रिमा जो पनि त त्यही मुर्कट्टाकै कारण त मरिन्, अनि स्नेहालाई पनि त त्यसले अर्को बलिको लागि तयारी गर्दै थियो। रिमा अनि स्नेहा जस्ता अरू पनि त पछि आउलान्, अरू पनि त मर्लान् भन्ने सोची, होइन जेसुकै होस् म त टाउको त्यसलाई दिन्छु, अनिसले यस्तो भन्यो। ठिकै छ उसो भए भनी काली आमाले घरको मूल ढोका खोलिन्। अघिनसम्म बाहिरै रहेको मुर्कट्टा अहिले त्यता थिएन। फेरि धुपबत्ती बालेर अनेकौं मन्त्र पढी घर पछाडि गई त्यस मुर्कट्टाको टाउको रहेको सानो बक्सा निकालिन्। खरानी रहेको एउटा कागजको पोको अनिसलाई दिँदै काली आमाले भनिन्,
यो खरानी 3 चोटि सकिने गरी त्यो बक्सामा हान, त्यो मुर्कट्टा तिम्रै अगाडि आउँछ। तर यो तिमीले त्यही जीर्ण मन्दिर अगाडि नै गई गर्नुपर्छ है।
अनिस पनि केही अरू नसोची त्यो बक्सा लिई जान लाग्दा एकचोटि आफ्नी साथी स्नेहालाई हेऱ्यो। स्नेहा अझै पनि भुइँमा बसी हाँस्दै थिइन्। सेता सेता आँखा पारी माथितिर हेर्दै बडबडाउँदै नै थिइन्। केही नभनी अनिस त्यताबाट हिँड्यो। काली आमा भने अनिसतिर हेरी मेरो नातिको रक्षा गरिदियो प्रभु भनी प्रार्थना गरी नै रहिन्। प्रार्थना गरी बसी नै रहिन्। धूपबत्ती बाली दिँदै बसिन्। दायाँ बायाँ हेर्दै डराउँदै अनिस भने जाँदै थियो। भगवानको नाम मनमा जपी रक्षा गर बजरङबली, रक्षा गर प्रभु, यसरी भगवानलाई पुकार्दै अघि बढ्दा बढ्दै उही ठुलो ढुङ्गो नजिकै पुग्यो। त्यही ढुङ्गो पछाडि थियो उसको साथी रिमाको टाउको रहित लास। त्यतातिर हेर्न नखोजी अनिस त्यसको छेउैबाट जान लाग्दा त्यहाँ त उसले साथीको लास देख्दै देखेन। लास त आफै कहाँ उठी जान सक्थ्यो र। अनि उही जीर्ण मन्दिरको अगाडि पुगेपछि काली आमाले भनेकै जसरी त्यो खरानीको पोकोबाट खरानी निकाली 3 चोटि त्यो बक्सामा खरानीले छ्यापिदियो, खरानीले हानिदियो र त्यसो गरेसँगै बेसरी हावा चल्न थाल्यो। अनिसको आँखाको कुनामा केही चलिरहेको हो कि जस्तो उसले महसुस गर्यो। जब टाउको घुमाएर त्यो चलमलाहट देखेको जस्तो लागेको दिशातिर टर्च लाइट अनिसले देखायो, त्यहाँ त उसको साथी रिमाको टाउकै नभएको लास एक सुरले ओरो दोरो ओरो दोरो गरेर हिँड्दै गरेको पो देख्यो। त्यो देखेर अनिसको मुटु त अत्यन्तै धेरै तेज चलिहाल्यो। अनि उही जीर्ण मन्दिरबाट फुस्रो आवाज आयो। उही मुर्कट्टा मन्दिरमा उभिएर त्यसका कुम्भमा रहेका डरलाग्दा राता राता आँखाले अनिसलाई नै हेर्दै थिए। हेर्दा हेर्दै त्यो मुर्कट्टा त अनिसकै अगाडि आयो, मात्रै दुई पाइलाको दूरीमा, अर्थात् झन्डै झन्डै मुखै अगाडि। निकै डरलाग्दो त्यो मुर्कट्टाको भयानक रूप भएको कारणले हो वा त्यो एउटा अलौकिक शक्ति भएकोले हो, अनिसको त पुरै टाउको घुमेको झैँ हुन थाल्यो र त्यसले अनिसको हातको बक्सामा होइन अनिसकै टाउकोमा आफ्नो औँलाले देखायो र फेरि भन्यो। अनिसले अब बुझ्यो, मुर्कट्टाले आफ्नो त्यो हड्डी भएको टाउको होइन अनिसको आफ्नै टाउको माग्दैछ भनेर। अर्थात् बलि अब अनिस आफैले आफ्नो दिनुपर्ने रहेछ। मुर्कट्टाले टाउको पाएन भने अरू मान्छेहरू पनि आफ्नो साथी रिमा जस्तै गरी शिकार हुन्छन्, कति मर्छन् थाहा छैन। त्यसमाथि मेरो हजुरबुबाले टाउको चोरेरै यो सब भएको रहेछ, म सच्याउँछु यसलाई भनेर भित्रैदेखि आँट बटुली अनि अनिस आफू घुँडामा बसी आफ्नै टाउको अगाडि सारिदियो। हुन्छ, मेरै टाउको लिनुहोस्, म तयार छु, उसले यति शब्द बोल्यो। त्यति बोल्ने बित्तिकै निकै बेसरी हावा चल्यो। छेउछाउका सबै रुखहरू कोलाहाल गरेका जसरी हल्लिन थाले। मुर्कट्टाको भयानक चीत्कार सुनियो।
हावाको वेग यस्तो तेज हुँदै थियो कि तल निहुरिरहेको अनिसलाई समेत हावाले ठेली लडाउन खोज्दै थियो। तर अनिसले हातले भुइँमा टेकी आफ्नो टाउको अढाइ नै रह्यो, आफ्नो गर्दन अगाडि सारी नै रह्यो। हे शिव, हे प्रभु, मेरो हजुरबुबाले गर्नुभएको गल्ती माफ गरिदियौ। मुर्कट्टाको हातबाट अरू ज्यान अब नजाओस्। मेरो बलिले मुर्कट्टा शान्त हुन्छ भने शान्त होस्। यति सबै मनमनै भनी तेज हावाले आफूलाई ढल्न नदिन औँलाहरू तल माटोमा गाडेर अनिसले गर्दन अगाडि सारी तल भुइँमा हेरी नै रह्यो। आफ्नो बलिको पर्खाइमा आफै रहि नै रह्यो, पर्खी नै रह्यो। अब मुर्कट्टाले आफ्नो टाउको काट्यो, अब छिनायो, यति मात्रै थियो उसको मनमा। त्यत्तिकैमा त्यो निकै तेज चलिरहेको हावा अनि चिच्याइरहेका झैँ हल्लिँदै गरेका रुखहरू ती सबै शान्त भए। पुरै सबै रोकियो, चुपचाप। यहाँसम्म कि रात्रिका किराहरू पनि कराइरहेका नै थिएनन्। सबै शान्त भए। घोप्टो परिरहेको अनिसले टाउको उठाई हेर्दा त्यो मुर्कट्टा त चुपचाप अनिसलाई नै हेरिरहेको देख्यो। त्यसका कुम्भका आँखाहरूबाट आगो अब निस्किरहेका थिएनन्। कुम्भका ती ठूला ठूला डर लाग्दा आँखाहरू अब लोलाइरहेका थिए। अनिसको अगाडि त्यस मुर्कट्टाले आफ्नो हात राखी हत्केला फैलायो। मुर्कट्टाले त्यस्तो गर्नासाथ अनिसले समाइरहेको त्यो बक्सा त आफै खुल्यो अनि याकको छालाभित्र रहेको त्यो मुर्कट्टाको टाउको हड्डी हावामा तैरिएर मुर्कट्टाको हातमा पुग्यो। जसरी मुर्कट्टाले त्यो समायो त्यसरी नै उसले आफ्नो खाली गर्दनमा त्यो हड्डी भइसकेको आफ्नो टाउको हाल्यो। त्यसरी आफ्नो टाउको हालिना साथ त्यो मुर्कट्टा त अब मुर्कट्टाको रूपमा नभई पुजारीको रूपमा फेरियो। उसको शरीरबाट एक किसिमको तेज आइरहेको थियो। टाउकोदेखि खुट्टासम्म एउटा तेजिलो मान्छे झैँ रूपमा थियो। ऊ अब त्यस्तो डरलाग्दो पनि देखिरहेको थिएन। ऊ मुसुक्क मुस्कुरायो अनि अनिसतिर हेरिरह्यो र निकै गहिरो स्वरमा भन्यो,
मैले देवता खुसी पार्छु अनि शक्तिशाली पुजारी हुन्छु भनी आफ्नै स्वार्थको लागि आफ्नै टाउको काटे, तर मृत्युको मुखमा धकेलिएर म त एउटा मुर्कट्टा भएँ। रोई कराई म बेला बखत आफ्नै शरीर वरपर घुमिरहन्थे, तर तिम्रो हजुरबुबा एक दिन मेरो मन्दिरमा आई मेरो मृत शरीरलाई देखे र सँगै रहेको किताब जुन मैले शक्ति पाउनको लागि प्रयोग गर्दै थिएँ त्यो पनि उठाए। त्यो किताब उनले केही दिन लगाएर पढेपछि, इच्छा शक्तिको बारेमा बुझेपछि स्वार्थले उनलाई पनि ढाक्यो र मेरो टाउको चोर्न आई गाउँलेहरूलाई म शैतान हुँ भनी भड्काएर मेरो काटिएको टाउको चाहिँ आफूले लगी शरीर भने मन्दिरभित्रै राखी जलाइदिए। त्यहाँदेखि हावामा म बगी बगी बस्थे, आफ्नो उही टाउको खोजी मलाई लिई कसैले दिन्छ कि भन्ने आशमा। तर उही स्वार्थी हजुरबुबाको नाति तिमी अरूलाई दुःख नपरोस् भनी तिमी आफैले आफ्नो बलि दिनसम्म तयार भयो। तिमी आफ्नो स्वार्थको लागि होइन, अरूको भलाइको लागि आफ्नो स्वार्थ खोज्ने म आफै गलत रहेछु।
यति भनी चम्किलो प्रकाशमा त्यो पुजारी फेरिन थाले अनि निकै तेज भएर एक्कासी पुरै शान्त भयो। आँखा चिम्म पारी उभिरहेको अनिस पनि वाल्लै पर्यो। वरपर कोही पनि थिएन। टाउको रहित अवस्थामा हिँडिरहेकी आफ्नी साथी रिमाको शरीर भेट्छु कि भनेर अनिस वरपर हेर्न थाल्यो, वरपर खोज्न थाल्यो, तर कहीँ कतै देखेन। अनि त दौडी दौडी अनिस घरतिर लाग्यो। अनिस हजुरआमाको घर पुग्दा स्नेहाले रिमा रिमा भनिरहेकी आवाज उसले सुन्दै थियो। घरको मूल ढोका पनि खुल्लै थियो। भित्र पस्दा त स्नेहाले त साथी रिमालाई पो अङ्कमाल गर्दै खुसीका आँसु झार्दै थिइन्। त्यस्तो अनौठो दृश्य पो देख्यो अनिसले। रिमा सकुशल भएकी देखेपछि अनिस पनि अचम्मै पर्यो। स्नेहाले अनिसलाई देख्ने बित्तिकै भन्न थालिन्, अनिस हेर न, रिमा त कोठाबाट पो बाहिर आइन्। म पनि भुइँमा बसिरहेको अवस्थाबाट आफै होसमा आएँ। रिमालाई हेर न, उनी सकुशल छिन् अनिस।
निकै दङ्ग पर्दै थिइन् स्नेहा। हुन पनि स्नेहा र म आफैले रिमा टाउको रहित अवस्थामा लास बनी तल ढलिरहेकी देखेका नै थियौँ। काली आमा अर्थात् हजुरआमा भने भान्साको उहाँको पलङमा पलेटी कसेर मुसुक्क मुस्कुराउँदै हुनुहुन्थ्यो। काली आमा, मुर्कट्टाले उसकै टाउको लियो आमा, श्राप हट्यो जस्तो लाग्यो आमा, अनिसले दङ्ग पर्दै हजुरआमालाई भन्यो। हजुरआमाले पनि बल्ल पुरै मुस्कान छरी आँखाबाट आँसु खसाली अनिसको गाला मुसार्नुभयो।
बिचरा कति तडपिएको रहेछ है स्वार्थले चालेको कदमको कारण त्यो पुजारी। म गलत रहेछु बाबु, तिमी नआएको भए त्यो सधैँ अड्किएरै बस्ने रहेछ। मैले त त्यसको टाउको सम्हालेर राख्न मात्रै सके, तिमीले पो त्यसलाई मुक्ति दियौ। बिचरा बल्ल मुक्ति पायो है त्यसले।
काली आमाले यसरी भन्दै थिइन् कि मानौ उनले मुर्कट्टा अनि नाति बीच भएका संवाद सुनेकी होस्, सबै देखेकी होस्। त्यति भनी काली आमाले आँखाबाट आँसु खसालिरही थप भन्नुभयो,
ल म सुत्छु है, तिमीहरू उता कोठामा जाऊ, नयाँ जीवन पायो बाबु, नयाँ जीवन पायो।
अनिस पनि खुसी हुँदै रिमालाई अङ्कमाल गर्यो। रिमा, तिमी कसरी यो कोठामा आयौ? तिमीलाई केही पनि यादै छैन के भयो भनेर? अनिसले सोध्यो। ती बुढाहरूको इन्टरभ्यू पछि मेरो आँखामा के पसेको थियो नि, अनि यहाँ घरमा आइपुगेर हात मुख आँखा धुन गए कि त्यसपछि त केही यादै छैन। एक्कासी अघि न कोठामा बिउजिएपछि पो म बाहिर आएकी, अनि तल भुइँमा बसिरहेकी स्नेहाले देखी स्नेहा पनि अचम्म हुँदै मलाई आइ अङ्कमाल गरिन्। रिमाले अनौठो मानी उत्तर दिइन्। उनलाई साँच्चै मुर्कट्टाले बसमा पारेको, उनले अनौठो व्यवहार गरेकी, मन्त्रहरू बडबडाइरहेकी अनि अन्तत मुर्कट्टाको लागि बलिमा चढेकी पनि त्यो केही पनि यादै रहेनछ। वा कतै त्यो मुर्कट्टाले रिमाको बलि दिएकै थिएन कि? त्यस रात अनिस, रिमा अनि स्नेहा तिनैजना रातभर उठि नै रहे। अनिस र स्नेहा आँखाभरि आँसु पारी रिमालाई हेरि नै रहन्थे। केही घण्टा अगाडि त टाउको नभएको अवस्थामै त थिइन् साथी, उनकै शरीर थियो त्यो, त्यसमा दुई मत नै थिएन। साथीहरूले रिमालाई यस्तो यस्तो भएको थियो भनेर पनि सुनाए, जुन सुनेपछि रिमाले केही सोच्नै सकिनन्। अनिसले पनि आफूले मुर्कट्टासँग भोगेको सबै सुनायो। बिचरा मुर्कट्टा आफै पीडामा रहेछ भन्यो। स्नेहाले पनि त्यो किताब खोइ त भनी आफ्नो कोठामा किताब खोजिन्, तर उनले झ्यालमुनि भेटेकी त्यो किताब जसले मुर्कट्टाको पूजाको बारेमा भन्थ्यो, मुर्कट्टाको शक्तिको बारेमा सुनाउँथ्यो, त्यो पाउँदै पाइनन्, जति खोज्दा पनि पाइनन्। त्यो पुजारीको किताब रहेछ, उसैले आफूलाई बलि दिएर शक्ति हासिल गर्नको लागि पढेको किताब, तर सोचेको जस्तो नभएपछि मुर्कट्टा भएको रहेछ। अनि हजुरबुबाले पनि त्यो किताबबाट शक्ति पाउँछु भन्ने भ्रममा परी त्यो किताब, मुर्कट्टाको टाउको अनि टाउको काटिएको चक्कु यसरी चोरेर लिएर आएका रहेछन्। तर उही किताबले नै रिमालाई तान्यो अनि मुर्कट्टाले रिमा मरेकी देखाई त्यो सब भयो। जुन किताबले पुजारीलाई मार्यो त्यही किताबले उसलाई मुक्ति पनि दियो जस्तो लाग्छ। अनिसले गहिरिएर ती सबै कुराहरू आफ्ना दुई साथीहरूसँग गर्यो। त्यसरी नै उनीहरू कुरा गरी नै रही रात कटाए। भोलिपल्ट बिहान भएपछि अनिस कोठाबाट बाहिर आई कालीआमालाई खोज्दै गर्दा कालीआमालाई भान्साको उहाँको पलङमै पायो। कालीआमा भनेर उठाउँदा हजुरआमा त उठ्दै उठिनन्। अनेकौं पटकको प्रयासपछि बल्ल अनिसले बुझ्यो कि कालीआमा त बितिसकेछिन् भनेर। मानौ कि कालीआमाको उद्देश्य साँच्चै नै त्यो मुर्कट्टाबाट आफ्ना सन्तानहरूलाई बचाइ राख्नु थियो, मुर्कट्टाको त्यो टाउको सम्हाली राख्नु थियो। तर उही सन्तान आएरै त त्यो श्राप मुक्त गर्न सकियो। वास्तवमा श्रापमा त हजुरबुबा नभई उही मुर्कट्टा परिरहेको थियो र त निस्वार्थपन भावनाले अनिसले आफैलाई त्याग दिन तयार भएपछि त्यस्तो भावना राखेको कुनै मान्छेले समाइरहेको आफ्नो टाउको लिन पाउँदा मुर्कट्टा फेरि पुजारीकै रूपमा फेरिएको र यहाँबाट पार भएको। कालीआमाको मृत्युले अनिसलाई नरमाइलो त लाग्यो, तर किन आफ्नो बुबाले यो गाउँमा आउन दिनु भएको थिएन अनि किन कालीआमा सहर आउनु भएन, यो कुरा अनिसले प्रष्टै बुझ्यो। मोबाइल नेटवर्क नभएको हुनाले गाडी पाइने ठाउँसम्म स्नेहा अनि रिमा गए। त्यहाँ पुगेर अनिसको घरमा फोन गरिदिए अनि उनीहरूको बुबाले उनीहरू कता छन्, अनिस कता छ र के भयो भनी खबर गरिदिए।
गाउँलेहरू पनि भेला भए। काली बुढी मरिन् भनेर सबैजना चिहाउँदै हेर्न आए। सहरबाट उसको आमा बुबा पनि बेलुकासम्म आइपुगे। बुबाले छोरा अनिस त रुखबारी गाउँमा पो आएको रहेछ भन्ने कुराले उहाँको मन धेरै नै आत्तिएको थियो। त्यसैले छोरालाई देख्ने बित्तिकै अङ्कमाल गर्नुभयो अनि आफ्नै मृत आमाले देखि धेरै रुन थाल्नुभयो। सँगै जाउँ भनेको मान्नु भएन आमा, 7 वर्षे नातिलाई समेत सँगै लिएर आई तपाईँलाई लिन आएको थिएँ, तब पनि तिमीहरूको पछि मुर्कट्टा लाग्यो भने के गर्ने, फेरि नातिलाई केही गर्यो भने यो गाउँमा आइन्दा नआइजा है बाबु जा भनेरै मलाई एक हप्तामै फर्काइदिनु भयो। मर्नु त सबैलाई छँदै थियो नि आमा। यस्तो भनी धेरै रुनुभयो अनि उहाँको काज क्रिया गरियो। क्रिया नसकुन्जेलसम्म अनिसको बुबा त्यहीँ गाउँमै बस्नुभयो। अनिस, रिमा अनि स्नेहा पनि त्यहीँ बसे। क्रियाको अन्तिम रात अनिसले एउटा सपना देख्यो। उही जलाइएको मन्दिर सद्य अवस्थामा थियो। निकै ठुलो, निकै राम्रो सजिएको मन्दिर। त्यही मन्दिरमा पूजा गर्दै थिए एउटा पुजारी। ती कोही नभई उही पुजारी थिए जो मुर्कट्टा हुन पुगेका थिए। त्यस पुजारीसँगै छेउमा मुसुक्क मुस्कुराउँदै बस्दै थिइन् काली आमा अनि उनीसँगै थिए एउटा बुढो। त्यस बुढोले बिस्तारै अनिसतिर हेरे।
कत्रो ठुलो भइसकेछ मेरो नाति, मेरो गल्तीलाई स्वीकार गरेर भलो चिताउने तिमी नाति, तिमीलाई धेरै धेरै धन्यवाद छ। म जस्तो थिएँ तिमी धन्न त्यस्तो रहेनछौ।
यति भनिनासाथ काली आमा आई आफ्नो बुढाको हात समाउनु भयो।
अनिसले नै गर्दा त गल्तीलाई सच्याउन सकियो, उसलाई हामीले हेरिरहनु पर्छ है बुढा।
यति भनिनासाथ अनिस झसङ्ग भई निन्द्राबाट बिउझियो। अनिस बिउझिनासाथ सुतिरहेको उसको पलङको छेउमा काली आमा अनि उनको बुढो अर्थात् अनिसको हजुरबुबा यसरी दुईजना उभिरहेको भनी अनिसले देख्यो। मधुरो मधुरो झिसमिस झिसमिस हिसाबले उसले हजुरबुबा र हजुरआमालाई देख्दै थियो। उहाँहरू दुवैजनाको मुखमा एउटा हर्ष अनि गर्वको मुस्कान थियो। अनिसले पनि आफ्नो दुई हातहरू जोडिदियो विदाई गरेको झैँ र उहाँहरू अनिसकै अगाडि हराउनु भयो। अनिसको बलिदानी भावको कारण त्यस पुजारीले अनिसको हजुरबुबाको आत्मालाई पनि माफी दिएका भनी बुझियो र त्यही गाउँमै अनिसको हजुरबुबा अनि हजुरआमाको आत्मा सँगै बसे होलान् भनेर अनिसले सोच्यो। भोलिपल्ट अनिस, रिमा अनि स्नेहा तिनैजना अनिसको परिवारसँगै काठमाडौँ फर्किए। गाडीमा फर्कदै गर्दा पनि अनिसको बुबा झ्यालबाट बाहिर हेरी आँखाभरि आँसु पारिरहेका थिए। अनिसले बुबाको हात समायो। बुबाले पनि अनिसतिर हेरे। बुबा, हजुरबुबा अनि हजुरआमा सँगै हुनुहुन्छ, मलाई बिदाई गर्न बिहान आउनु भएको थियो। अनिसका ती शब्दहरू सुनेपछि बुबाले पनि आँखाबाट आँसु बगाउनु भयो। झ्यालबाट बाहिर हेरेरै दुवैजना बसिरहे। त्यत्तिकैमा पर कतैबाट एउटा बेग्लै किसिमको शङ्खको आवाज बजेको जस्तो अनिसले सुन्यो। तीखो र सुमधुर आवाज थियो त्यो, कुनै मन्दिरबाट बजेको जस्तो, कुनै पुजारीले शङ्ख बजाएको जस्तो। उही पुजारी जसले मुर्कट्टाको श्राप पाएको थियो, जो अब हजुरआमा अनि हजुरबुबासँग राम्रो आत्मा भई यो दुनियाँबाट पार भइसकेको थियो, उसैले अनिसलाई धन्यवाद भनी बिदाई गरेको आवाज झैँ थियो त्यो। मुसुक्क मुस्कुराउँदै अनि अनिस आँखा बन्द गरी बसि नै रह्यो। गाडी भने काठमाडौँको गन्तव्यमा अगाडि बढी नै रह्यो, गुडी नै रह्यो।